हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाईँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। आमेन, आमेन। यो खण्डमा हामीले हेऱ्यौँ भने एउटा शब्द भनेर एड्रेस गरिराखेको छ अनि मेनी टाइम्स थुप्रोचोटि यो रिपिट भएको छ। त्यो चाहिँ के हो भन्दै गर्दा ए मूल ढोका भन्ने शब्द, मेरो पछि भन्नुहोस् त, ए मूल ढोका भन्नुहोस् त। मूल ढोका भन्ने शब्द चाहिँ कसलाई एड्रेस गर्दैछ भन्दै गर्दाखेरि चाहिँ मूल ढोका भन्ने चाहिँ मानिसलाई अथवा तपाईँ र मलाई एड्रेस गर्दैछ नि। बाइबलले तपाईँ हामीलाई हेर्दै गर्दै गर्दाखेरि चाहिँ नि हामीलाई थुप्रो तरिकाले हेर्छ है। हामीलाई पुत्र भनेर हामी दाजुले सिकाउँदै हुनुहुन्थ्यो, धर्मपुत्र भनेर हेर्छ हामीलाई, पृथ्वीको नुन भनेर हेर्छ हामीलाई है। हामीलाई बाइबलले थुप्रो तरिकाले हामीलाई हुर्किएको छोराछोरी भनेर भनेको छ, अनि हामीलाई प्रभुको दुलही भनेर भनेको छ। थुप्रो तरिकाको हाम्रो है, हाम्रो थुप्रो चिनारी छ, धेरै चिनारी छ हामीलाई बाइबलले भनेको। तर भजन सङ्ग्रह 24:7, 8, 9 चाहिँ हामीले के देख्छौँ भन्दै गर्दा ए मूल ढोका है। अनि तपाईँले याद छ, ढोकाबाट चाहिँ सिम्पल हामीले यो नेचुरलको कुराहरूलाई अलिकति ध्यान दियो भने हामीले स्पिरिचुअल कुराहरू पनि बुझ्नुमा हामीलाई अलिकति भए पनि हेल्प हुन्छ। दैलोबाट हामी अघि तपाईँ ब्रेकमा दैलोबाट बाहिर जानुभयो, ब्रेक सकेपछि दैलोबाट भित्र आउनुभयो, अनि अहिले पनि आउँदैछ कतिजना। दैलोले चाहिँ हामीलाई दुईवटा ठाउँलाई कनेक्ट गरिदिन्छ, दैलोले दुईवटा ठाउँलाई जोडिदिन्छ, बाहिरको संसार भित्रको संसार दैलोले कनेक्ट गरिदिन्छ, जोडिदिन्छ। सो त्यसले गर्दा गर्दा आत्माको संसार छ, स्वर्गीय स्थानहरू परमेश्वर जहाँ बस्नुहुन्छ, अनि यो पृथ्वी छ जहाँ चाहिँ मानिस बस्छ। अनि वचनले यो कुरा भन्छ, स्वर्गीय चाहिँ परमेश्वरको हो अनि पृथ्वी चाहिँ उहाँले मानिसहरूलाई दिनुभएको हो भनेर भनेको छ। आमेन। तर परमेश्वर नि पृथ्वीमा आउनु मन पराउनुहुन्छ, जसरी उहाँ अदनको बगैँचामा साँझ पख आदमलाई भेट्न आउनुभयो, अनि उहाँको आदत आज पनि उहाँ पृथ्वीमा आउनुहुन्छ। सो उहाँले पृथ्वीमा आउँदै गर्दै गर्दाखेरि चाहिँ उहाँ कहाँबाट आउनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि, अनि प्रकाश 3:20 पनि यसो भनेको छ, हेर म ढोकामा बसेर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर खोलिदियो भने म त्यो भित्र आउँछु भनेर भनेको छ। हुन्छ नि, प्रभुले हाम्रो यो प्राण, फ्री will, स्व इच्छालाई, हाम्रो यो प्राणको भागलाई उहाँले नि दैलो भनेर नि प्रकाश 3:20 कन्सिडर गर्दैछ। हेर म दैलोमा बसेर ढकढकाउँछु है, कसैले चाहिँ सुन्यो अनि खोलिदियो भने म त्यो भित्र आउँछु अनि त्योसँग भोज गर्छु भनेर भन्दैछ। अनि यहाँनिर भजन सङ्ग्रह किताबले पनि हामीलाई दैलो भनेर भन्दैछ। सो मैले भन्नु चाहेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि नि हामीले प्रार्थना गर्दै गर्दा अभिषेक तेल लाउँछ। अभिषेक तेल चाहिँ खास गरी परमेश्वरको स्वर्गीयको चङ्गाई र पृथ्वीको मानिसको रोगलाई जोड्ने पोइन्ट अफ कन्ट्याक्ट, एउटा जोड्ने एउटा भाग हो। अभिषेक तेलमा आफै आफ्नो शक्ति छैन, त्यो त एउटा पोइन्ट अफ कन्ट्याक्ट हो जसले चाहिँ स्वर्गीयको शक्तिलाई खोलिदिन्छ त्यो रोगमाथि, अनि त्यो मानिस निको हुन्छ। त्यसै कारणले अभिषेकलाई तेललाई पूजा गर्दैनौँ हामी, अभिषेक तेललाई हामी भयङ्कर मन्त्र तन्त्र गरेर त ठान्दैनौँ, तर त्यो अभिषेक तेललाई चाहिँ विश्वास गरेर भन्छ, प्रभु यो चाहिँ पृथ्वीमा यो रोगीमाथि तपाईँले काम गर्ने पोइन्ट अफ कन्ट्याक्ट बनेको होस्, तपाईँले यसमाथि काम गर्नुहोस्। अनि पृथ्वीमा थुप्रो थुप्रो पोइन्ट अफ कन्ट्याक्ट छ। प्रभुको यो वचन छ जहाँ चाहिँ परमेश्वरले आत्माको र रहस्य कुरा चाहिँ हाम्रो हृदयमा, हाम्रो प्राणमा, हाम्रो समशक्तिमा उहाँले खोल्नुहुन्छ। यो परमेश्वरको वचन आफै उहाँको श्वास हो, उहाँको ब्रेथ हो है। दोस्रो तिमोथीको 3:16-17 हुनुपर्ने, मैले गल्ती गरेँ नि, यो हरेक वचन शब्द शब्द उहाँले फुकेको जीवित सास हो। आमेन। अनि यो पोइन्ट अफ कन्ट्याक्ट हो, उहाँ हामीसँग बोल्नुहुन्छ यो वचनद्वारा। अनि तपाईँले आज बेलुकी वचनलाई म सुरु गर्दै गर्दा यो बुझेको चाहन्छु, तपाईँ चाहिँ त्यो ढोका हो जुन ढोकाद्वारा परमेश्वर चाहिँ यो भत्केको संसारमा आइकन ओहोरदोहोर गर्न चाहनुहुन्छ। तपाईँ त्यो ढोका हो जुन ढोकाद्वारा चाहिँ तपाईँको परिवारमा परमेश्वर ओहोरदोहोर गर्न चाहनुहुन्छ अनि तपाईँको परिवारलाई हिल गर्न चाहनुहुन्छ। तपाईँ त्यो ढोका हो, त्यो प्राचीन ढोका हो जुन प्राचीन ढोकाबाट परमेश्वर भइकन तपाईँको सहरमा आउन चाहनुहुन्छ अनि तपाईँको सहरलाई उहाँले हिल गर्न चाहनुहुन्छ। अनि प्रभुले मानिसलाई पृथ्वीमा राखेको चाहिँ हामी चाहिँ हेभेन अनि अर्थको त्यो धाँधो, त्यो पोइन्ट अफ कन्ट्याक्ट हौँ। अनि स्वर्गलाई पृथ्वीमा जोड्नुको लागि नि परमेश्वरले मानिसलाई खोज्नुहुन्छ, मानिसलाई नै प्रयोग गर्नुहुन्छ। अनि यहाँनिर शब्द चलाएको छ प्राचीन भन्ने, ओ एन्सेन्ट डोर। तपाईँ हामी चाहिँ यति साह्रो प्राचीन हो। म यो भनिरहन्छु, मेरो डेट अफ बर्थ पो 92 को हो त, यो शरीर यो खोल चाहिँ 92 को हो, तर जुन म भित्र आत्मा छ यो चाहिँ प्राचीन छ। यसको यो चाहिँ 92 को होइन, म भित्रको आत्मा चाहिँ यो चाहिँ यति बिघ्न प्राचीन छ। यो त लुसिफरभन्दा पनि अगाडिको कुरा जस्तो कस्तो भन्दै गर्दा त्यति बेला हामीलाई प्रकट गर्दा हामीलाई लाग्छ लुसिफर चाहिँ बुढो, लुसिफर चाहिँ एकदम बुढो हो, म चाहिँ हिजो अस्ति 92 को, म 89 को जस्तो लाग्छ।
तर प्रभुले हामीलाई नि उहाँसँग यति साह्रो लुकाएर राखेको थियो। समयको पूर्णतामा उहाँले अदनको बगैँचामा मानिसलाई बनाउन सुरु गर्नुभयो। हामी चाहिँ लुसिफर झरेर रिप्लेसमेन्ट होइन, हामी चाहिँ लुसिफरको सब्टिट्युट होइन। हामी एफिसी 2:10 भन्छ हामी चाहिँ उहाँको मास्टरपिस हौँ। अनि मास्टरपिस चाहिँ एउटै हुन्छ। मास्टरपिस चाहिँ रिप्लेसमेन्ट होइन, मास्टरपिस चाहिँ सब्टिट्युट होइन। मास्टरपिस चाहिँ प्रभुलाई अब अल्छी लागेर के बनाउँ बनाउँ है, पृथ्वीलाई अन्धकारले अनि पानीमाथि उहाँको आत्मा घुमिरहँदा उहाँलाई बोरिङ लागेर चाहिँ उहाँले मान्छेलाई पो बनाउनु पर्यो भनेर है, आउट अफ नोवेयर है, अचानक उहाँले मान्छेलाई बनाएको होइन। हामी चाहिँ अकस्मात, हामी चाहिँ एक्सिडेन्ट होइनौँ। हामी चाहिँ लुसिफर भन्दा, म चाहिँ यसो भन्छु, अब यसको थियोलोजिकल प्रुफ छैन मसँग। लुसिफर त अगाडि स्वर्गमा थियो, तर परमेश्वरले हामीलाई प्रकटै गरेको थिएन। हामी चाहिँ उहाँभित्र हामीले उहाँले समयको पूर्णताको लागि उहाँले साँचेर राख्नु भएको थियो। उहाँले सबै कुरालाई बोलेर बनाउनु भयो, तर परमेश्वर त्यो बिन्दुमा एउटा आउनुभयो अनि उहाँले झुकेर भूमिको माटोबाट मानिसलाई बनाउन सुरु गर्नुभयो। अनि मानिसलाई बनाउँदै गर्दा उहाँले जीवनको सास फुकिदिनु भयो। अनि माटोको शरीर अनि उहाँको आत्मालाई फुकिदिँदा दुईवटा ठोक्किँदै गर्दा एउटा कुरा बन्यो, त्यो चाहिँ मानिस चाहिँ जीवित प्राणी भयो, लिभिङ बिइङ। अनि बिइङ चाहिँ यो जुन चाहिँ प्राणी छ नि, यो प्राणको भाग, त्यो चाहिँ तपाईँ मेरो को हामी छौँ भन्ने कन्सियसनेस हो। म छु संसारमा भनेर कसरी मलाई थाहा छ भन्दा मेरो प्राण, मेरो बिइङ, मेरो एक्जिस्टेन्स, जसरी शरीरबाट माटोबाट शरीर बन्यो, उहाँको जीवनको सास फुकिदियो, दुईवटा ठोकिँदै गर्दा चाहिँ एउटा हामी लिभिङ बिइङ भयौँ, जीवित प्राणी भयौँ। अनि त्यहाँ चाहिँ प्रभुले फ्री will हालेको छ। अनि फ्री विललाई चाहिँ प्रभुले पनि कहिले पनि उहाँले हाम्रो फ्री विललाई कहिले पनि हस्तक्षेप गर्नुहुन्न। उहाँले उहाँको फ्री, हामीलाई दिएको फ्री विललाई नि उहाँले कहिले पनि उहाँले नि मेनिपुलेट गर्नुहुन्न, उक्साउनुहुन्न, फकाउनुहुन्न। मैले उहाँको आराधना पनि गर्न सक्छु, उहाँको विरोध पनि गर्न सक्छु। लुसिफर यहूदा इस्करियोतीले एक दिन मलाई त्याग्छ भनेर प्रभुलाई याद थियो क्या यीशुलाई। तर यहूदा इस्करियोतीको फ्री विललाई प्रभुले कहिले पनि मेनिपुलेट गरेन। हेर, तैँले 30 टुक्रा चाँदीमा बेच्ने तेरो मौका आउँछ है, तँलाई 30 टुक्रा चाँदीमा बेच्ने बनाउँछ है, पटक्कै बेच्नु हुँदैन तैँले मलाई। प्रभु यीशुले नि मेनिपुलेट गरेन, फकाएन है, उसलाई उक्साएन, कुराहरूको शब्दको जादु चलाएन प्रभु यीशु ख्रिस्टले। तर यीशु ख्रिस्टलाई थाहा थियो, मैले 5वटा रोटीबाट 2टा माछाले यो यहूदा इस्करियोतीलाई खुवाउँदैछु, मैले जुन यो मत्ती, मर्कुस, लुका, यूहन्नालाई शिक्षा दिँदैछु, त्यही शिक्षा यहूदा इस्करियोतीले पनि सुन्दैछ। तर यीशु ख्रिस्टलाई याद थियो किनभने उहाँ हिजो आज सदा सर्वदा एक समान, हिजो आज सदा सर्वदा उहाँ प्रेजेन्ट हुनुहुन्छ, उहाँ चाहिँ नि सर्वव्यापी हुनुहुन्छ, एट अ टाइम जहाँसुकै हुन सक्नुहुन्छ। अनि उहाँलाई थाहा छ यो यहूदा इस्करियोतीले एक दिन मलाई 30 टुक्रा चाँदीमा बेच्छ भनेर थाहा हुँदा हुँदा एउटा लिडरलाई कस्तो हो, त्यही लिडर, त्यही डिसाइपललाई ट्रेन अप गर्नुपर्ने जसले चाहिँ यीशु ख्रिस्टलाई नि बेचेर क्रुसमा झुन्डाउनु आँटेको छ। तर यीशु ख्रिस्ट फुल अफ लभ अनि कम्प्यासन, अनि यीशु ख्रिस्टले नि यहूदा इस्करियोतीलाई हेरेर नि उहाँले प्रेम गर्नुभयो। हामीलाई चाहिँ कस्तो लाग्छ भन्दै गर्दाखेरि यहूदा इस्करियोतीले धोका दिँदै गर्दाखेरि यहूदा इस्करियोती झुन्डेर मऱ्यो, अनि ऊ चाहिँ भुँडी फुटेर मऱ्यो, अनि उसको त्यो पैसाले किनेको त्यो जग्गालाई चाहिँ हकल्दा भन्यो, रगतको खेत। हामीलाई यस्तो लाग्छ प्रभु खुसी भयो, यहूदा इस्करियोतीले सही न्याय पायो भनेर प्रभु खुसी भयो जस्तो लाग्छ। तर म तपाईँलाई भनिदिउँ, इजिकलको किताबले यसो भन्छ, म अधर्मीको मृत्युमा पनि खुसी हुँदिनँ भनेर भनेको छ। किनभने हाम्रो परमेश्वर पहिलो यूहन्ना 4:8 पद अनुसार उहाँ चाहिँ प्रेम हुनुहुन्छ, उहाँ चाहिँ प्रेम हुनुहुन्छ। हिजो पनि प्रेम थियो, आज पनि प्रेम छ, भोलि पनि प्रेम हुनुहुन्छ। एउटा लिडर, एउटा लभलाई, एउटा कम्प्यासनले भरेको एउटा यीशु ख्रिस्टलाई कस्तो भयो होला कि मेरो चेला मैले हुर्काएको है, मैले डोराएकोले धोका दियो, केही छैन, त्यो त व्यवस्था पुरा हुनु छ। तर यीशु ख्रिस्ट प्रेम हुँदा हुँदै उहाँसँगै उहाँले डोराएको मान्छेले उहाँलाई धोका दिएर मर्दै गर्दा नि इजिकलको किताबले भन्छ उहाँ अधर्मीको मृत्युमा पनि खुसी हुनुहुन्न, खुसी हुनुहुन्न। साउल राजाको जीवनबाट एउटा समयमा उसले प्रभुले नाश गर भनेको पशु प्राणीहरू नाश गरेन, उसको जीवनबाट अनाज्ञाकारिताको पापले अनोइन्टिङ सरेर गयो। हामीलाई लाग्छ प्रभुले ठिक गरे। हामी चाहिँ कस्तो भन्दै गर्दा हाम्रो विरोधीहरूलाई चोट लाग्दा खुचिङ मचाउने मान्छेको स्वभाव हुन्छ, तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न, उहाँ मानिस होइन। साउलको जीवनबाट अनोइन्टिङ हटेर जाँदै गर्दा नि प्रभुको हृदयलाई कस्तो भयो होला है, प्रभुको हृदयलाई कस्तो भयो होला, I can only imagine, म कल्पना मात्रै गर्न सक्छु। हामीलाई चाहिँ लाग्छ एनोइन्टिङ हटेर गयो साउलको जीवनमा, दाउदकोमा सरेर गयो, मजाको छ, दामी छ त्यो कुरा। तर एउटा बाउलाई सोच्नुहोस् न, बाउको लागि चाहिँ नानी साँपे नै छ भने पनि, हिँड्नु सक्दैन भने पनि नानी चाहिँ नानी नै हो। तपाईँलाई याद छ ओसामा बिन लादेन चाहिँ संसारको लागि आतङ्कवादी हो, उसको आमाको लागि चाहिँ छोराइ हो। सो त्यसै मैले भन्नु चाहेको त पोइन्ट चाहिँ के हो भन्दै गर्दाखेरि नि साउलको जीवनबाट अभिषेक हटेर जाँदै गर्दा पिताको हृदयमा कस्तो भयो होला हामी कल्पना पनि गर्न सक्दैनौँ। किन इजिकलको किताबले भन्छ उहाँ अधर्मीको मृत्युमा पनि खुसी हुनुहुन्न।
सो मैले तपाईँलाई के भन्न चाहेको भन्दा गर्दा यो भागमा जान जान समय मसँग थोरै छ, तर तपाईँ हामी चाहिँ ढोका कहाँ हौँ? अनि हाम्रो जीवन हामीबाट नि उहाँ ओहोरदोहोर गर्न चाहनुहुन्छ। हामी चाहिँ यति साह्रो प्राचीन हौँ। लुसिफर परमेश्वरको सिंहासनमा हुँदै गर्दा हामी त अस्तित्वमा त थिएनौँ, तर परमेश्वरसँग हामी थियौँ। अनि उहाँले समयको पूर्णता हामीलाई बनाउनु भयो। अनि प्रभुलाई ठिक लाग्यो। सत्य राईलाई म नेपाली कम्युनिटीमा 1992मा म सिक्किममा, नाम्चीमा, कामराङमा राई कम्युनिटीमा म यसलाई जन्माउँछु भनेर मलाई ठिक लाग्यो। मलाई 92मा पठायो, तपाईँलाई 89मा पठायो होला, कतिजनाले 70मा पठायो होला। तर तपाईँ हाम्रो आत्मा चाहिँ यो चाहिँ 92को होइन, यो चाहिँ 79को होइन, यो आत्मा चाहिँ यो चाहिँ निकै पुरानो छ। अनि त्यसले गर्दा भजन सङ्ग्रह किताबले भन्छ, प्राचीन ढोका तिम्रो नजर माथि उठा, महिमाको राजा तिमीबाट प्रवेश गरून्, महिमाको राजा तिमीबाट प्रवेश गरून्। सहरहरूमा नि प्रेरितहरू, अगमवक्ताहरू, बाइबल शिक्षकहरू प्रभुको अभिषेक त जन आउँदै गर्दा नि सहर चाहिँ एउटा महिमा दिन अर्को महिमामा, एउटा अन्डरस्ट्यान्डिङ दिन अर्को अन्डरस्ट्यान्डिङमा, एउटा बुझाइ दिन अर्को बुझाइमा, एउटा ऋतु दिन अर्को ऋतुमा जान्छ भन्ने सत्यता हामीले बुझ्यौँ भनेदेखि नि हाम्रो सहर फरक हुन्छ। तपाईँलाई थाहा छ, सिल्वास दाजु, सोलोमन दाजु, उहाँ अभिषेक्त जन, प्रेरित, बाइबल शिक्षक, प्रभुले चुनेको मान्छेले हैदराबादमा पाइला टेक्दै गर्दा यो हैदराबादमा के भयो भन्ने कुरा तपाईँले अन्दाज काट्नु, तपाईँले सोच्नु र विचार गर्नु र तपाईँको आत्माका आँखा प्रार्थना गरेर विचार गर्नु सुरु चाहिँ गर्नुभयो भनेदेखि नि यो ठाउँको वातावरण, यो ठाउँको नेपाली कम्युनिटी, यहाँ भएको तपाईँ यो ठाउँ, यो भेगहरूमा परमेश्वरले कस्तो ठुलो बदलावलाई लिइसक्यो, कस्तो ठुलो परिवर्तनलाई लिइसक्यो। किनभने तपाईँले याद छ, थुमा चाहिँ 50 to 80तिर मैले गल्ती गरेन भने साउथ इन्डियामा, हामी पनि साउथ इन्डियामै छौँ, यो दक्षिण भारतमा आउनुभयो है, उहाँनिर तल दक्षिण भारतमा आउँदै गर्दा तामिलनाडुको त्यो इलाकातिर आउँदै गर्दा आज तपाईँले याद छ सारा भारतले नि परमेश्वरलाई विश्वास गर्न सकिरहेको छ। हामी भारतको सबैभन्दा सानो दोस्रो राज्य सिक्किममा त हामी प्रभुको आराधना गर्छौँ। भनेपछि नि एउटा मान्छे सहरमा पसेर आउँदै गर्दा प्रभुको दासहरू नि ऊ चाहिँ दैलोको काम गर्छ। ए प्राचीन ढोका, तिम्रो नजर माथि उठाऊ, महिमाको राजा तिमी भित्र आउँछ। युसुफ नि अब झुटो आरोपमा, फल्स एक्युजेसनमा जेलखानाभित्र पस्दै गर्दा नि बाइबलले भन्छ परमप्रभु पनि युसुफसँगै जेलखानामा पसिदियो। किनभने बाइबलले यसो भन्छ, परमप्रभु युसुफसँग हुनुहुन्थ्यो अनि जेलमा पनि युसुफ क्याप्टन भयो। युसुफकै अरन खटनमा चल्थ्यो जेलमा पनि। जहाँ गयो ती उन्नति। पोतिफरको घरमा बस्यो, पोतिफर धरीले अन्य जाति मान्छे धरीले थाहा पायो यो केटाले गर्दा चाहिँ मेरो घर चाहिँ नि भरिभराउ र आशिषित भइरहेको छ भनेर नि एउटा अन्य जाति मान्छेले पनि देख्दैछ, एक्नोलेज गर्दैछ, डिस्टिङ्क्ट उसले प्रत्यक्ष रूपमा देख्दैछ कि युसुफको कारणले गर्दा मेरो घरले आशिष पाउँदैछ। घरमा पनि उन्नति, जेलखानामा गयो जेलखानामा पनि उन्नति। किन? ए प्राचीन ढोका, किन यो ढोकाबाट नि परमेश्वर ओहोरदोहोर गरिरहनुहुन्छ। अनि परमेश्वर जहाँ हुन्छ नि त्यहाँ चाहिँ उहाँको स्वर्गीयको सबै एडमिनिस्ट्रेसन त्यहाँ हुन्छ। एक दिन हामी माझीटारबाट सेल के के सकेर फर्किँदै थियौँ, माइनिङ ग्राउन्डमा त आमामामामा तात छ है, उज्यालो छ, त्यहाँ क्रिकेट स्टेडियम छ, फ्लड लाइट लगाएको छ, चारवटा फ्लड लाइट, एकदम उज्यालो छ। हामी हतार हतार झरेर क्रिकेट हुँदो रहेछ, यस्तो हेर्नु गयो कि क्रिकेट, यसो हेरेको त CM 11 रहेछ हो, अरूको त सेक्रेटरीको 11 के रहेछ, यसो हेरेको त जर्सी नम्बर 1 छ हो, राम्रो हेरेको त हाम्रो सिक्किमको मुख्यमन्त्री हाम्रो आदरणीय पेश गोले साप रहेछ, एक नम्बर लागेको रहेछ, क्रिकेट पो खेल्नु हुँदैन रहेछ। यसो हेऱ्यो त्यहाँनिर है पुलिसहरू छ, अफिसर्सहरू छ त्यहाँनिर, सबै त्यहाँनिर छ, सेक्रेटरीहरू छ, थुप्रो छ, सारा सिक्किमको प्रशासनै भेला भएको छ त्यहाँ। तपाईँले आज जब एउटा स्टेटको CM chief minister move हुन्छ नि, चिफ मिनिस्टर मुभ हुँदै गर्दा नि अर्को डिस्ट्रिक्टमा जाँदै गर्दा नि त्यहाँ डिस्ट्रिक्टको सुपरिन्टेन्डेन्ट अफ पुलिस SP आउनुपर्छ, डिस्ट्रिक्ट म्याजिस्ट्रेट आउनुपर्छ, प्रोटोकल अनुसार कुकहरू अगाडि गएको हुन्छ, सारा प्रशासन एडमिनिस्ट्रेसन लागि परेको हुन्छ। जाँदा जाँदा कसलाई इच्छा लाग्यो भने ल म तिमीलाई काम दिन्छु ल भनेर सिएमले भनिसक्यो भने उसलाई याद गरेर उसको एप्लिकेसन थाहा पा भनेर बाटोमै उसले काम पाउँछ। किन? ऊ गाडीमा हिँड्दै गर्दा पनि सारा सिक्किमको प्रशासन एडमिनिस्ट्रेसन नै सँगसँगै हिँड्छ। किन? चिफ मिनिस्टर मुभ हुँदै गर्दा नि सारा सिक्किमको एडमिनिस्ट्रेसनै मुभ हुन्छ। जब स्वर्गीय राजा हामी ढोका, ए प्राचीन ढोकाबाट पृथ्वीमा, हैदराबादमा, सिक्किममा, बेङ्गलोरमा, नेपालमा, चेन्नईमा उहाँ यो प्राचीन ढोकाबाट आउनुहुन्छ नि, हामी त्यो जोग्राफिकल लोकेसनमा, त्यो भौगोलिक ठाउँमा भएकोले कारणले गर्दा उहाँ आउँदै गर्दा नि उहाँले स्वर्गीयको सारा एडमिनिस्ट्रेसनलाई लिकन आउँछ। अनि त्यो एडमिनिस्ट्रेसन स्वर्गीयको प्रशासनमा चाहिँ प्रकाश छ, चङ्गाई छ, छुटकारा छ, हिलिङ छ, जय छ, विश्राम छ, रमाहट छ। आमेन। हो, त्यसले गर्दा मैले तपाईँलाई भनेको तपाईँ प्राचीन ढोका हो अनि परमेश्वर ओहोरदोहोर गर्नुहुन्छ। तर कोही बेला यो प्राचीन ढोकालाई नि सानोतिनो कतिवटा कुराले ब्लक गरिदिन्छ। ब्लक भने मैले त ब्लक भन्ने शब्द चलाएँ।
हामीले प्रभुलाई अनादर गर्दै गर्दा, कोही बेला प्रभुको कुरालाई हामीले नटेर्दै गर्दा है, हाम्रो जीवनको अधर्मी पाप कतिवटा कुराले नि हाम्रो जीवनमा त्यसले एउटा भेललाई, पर्दालाई, ब्लकेजलाई ल्याइदिन्छ। आदम र हव्वाले पाप गर्दा परमेश्वर र मानिसको बिचमा एउटा पर्दा आयो, एउटा पर्दालाई ल्याइदिन्छ। तर जब बाइबलले भन्छ जसै हामी तर प्रभुतिर फर्कन्छौँ उहाँले त्यो भेल हटाइदिन्छ। उद्धारमा पनि यो लागू गर्छ। तर एभ्रिडे लाइफमा जब हामी प्रभुतिर फनक्कै फर्किन्छौँ, यो प्राचीन ढोकाको ब्लकेजहरूलाई उहाँले खोलिदिन्छ अनि महिमाको राजा हाम्रो जीवनद्वारा ओहोरदोहोर गर्नुहुन्छ। अनि उहाँको इच्छा पनि यो छ, महिमाको राजा हाम्रो जीवनबाट ओहोरदोहोर गर्न चाहनुहुन्छ। अनि प्रभुले आज बेलुकी यो भनौँ, हामी थर्ड सेसनमा आइपुगेका छौँ। प्रभु मैले आज बुझेँ, तपाईँले बुझ्नु पनि भएको थियो, अगाडि सुन्नु पनि भएको होला, तर भजन सङ्ग्रह 24 को 7, 8, 9 पद अनुसार म त त्यो प्राचीन ढोका रहेछु। दो मेरो डेट अफ बर्थ सानो होला, तर मेरो स्पिरिट चाहिँ एन्सेन्ट रहेछ, प्राचीन रहेछ। प्रभु तपाईँ मबाट ओहोरदोहोर गर्न चाहँदो रहेछ। कतिजना तपाईँ परिवारबाट एकैजना होला, रेकर्ड मेसेज हेर्नु भने तपाईँ परिवारबाट एक्लै होला, तर तपाईँको परिवारमा चाहिँ तपाईँ चाहिँ डुवर वे हो, ढोका हो, प्रवेशद्वार हो। तपाईँको जीवनद्वारा यीशु ख्रीष्ट सट्टै तपाईँको घरमा आएर नि तपाईँको परिवारलाई बदलाउँछ। तर तपाईँले हेर्नुपर्ने कुरा चाहिँ ए मूल ढोका, प्राचीन ढोका, महिमाको राजा तिमीबाट प्रवेश गरून्, तिम्रो शिरलाई उठाऊ। यति बेला हामी छोटो प्रभुलाई भनौँ, प्रभु म मेरो जीवन मैले बुझेँ म ढोका रहेछु, तर मेरो जीवनमा तपाईँलाई आउनु र ओहोरदोहोर गर्नु, मलाई मेरो जीवनमा काम गर्नु दिनु, के ब्लकेज छ भने मलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले धोइदिनुहोस्। यति बेला आउनुहोस्, हामी सबैले एकछिन हृदयबाट प्रार्थना गरौँ। Thank you Lord. रिखाला बाला बा सियारा बाला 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 बा खुरा बाला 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 बा रिबाला बाला बा या खुरा बाला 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 बा या सबाबा। प्रभु म त्यो प्राचीन ढोका भनेर तपाईँको वचनले भनेको छ भजन सङ्ग्रह 24 को 7, 8, 9। यहाँ भएको जतिजना छौँ हामी प्राचीन ढोका हौँ। तर आजको बेलुकी हाम्रो हातहरूमा, हाम्रो विचारमा, हाम्रो हृदयमा, हाम्रो जीवनमा तपाईँलाई मन नपर्ने कुरा हामीले गरेर, तपाईँले गर भनेको कुरा नगरेर, हामीले पाप र अधर्म गरेर कुन भागहरूमा पर्दा लागेको छ, बन्द भएको छ, त्यो ब्लकेज, त्यो मैला फोहोर कुराहरू छ भने म हृदयबाट मानिलिन्छु अनि मुखले स्वीकार गर्छु। हामी हृदयबाट मानिलिँदैछौँ अनि मुखले स्वीकार गर्दैछौँ। हामीलाई क्षमा गरिदिनुहोस् पिता, हामीलाई क्षमा गरिदिनुहोस् पिता, हामीलाई क्षमा गरिदिनुहोस् स्वर्गीय बाबु। अनि हाम्रो अपराध र हाम्रो जीवनमा तपाईँलाई आउन र ओहोरदोहोर गर्न छेक्ने बारहरू भत्काइदिनुहोस्। अनि तपाईँ आफ्नो पूर्णतामा तपाईँ आउनुहोस्, तपाईँ आफ्नो पूर्णतामा हामीबाट ओहोरदोहोर गर्नुहोस्। धन्यवाद, धन्यवाद, महिमा तपाईँको भएको होस् यीशु ख्रीष्टको नाम रगतमा, आमेन, आमेन। एउटा गीत म अहिले यो दिनहरूमा म सुन्छु, अनि एउटा पानी छ भने अलिकति एउटा गीत म सुन्छु, अनि त्यो गीत चाहिँ कुन छ भन्दै गर्दाखेरि चाहिँ सेभियर भन्ने शब्द है। अनि त्यो चाहिँ यसो भनेको छ, जब तपाईँ आउनुहुन्छ त्यो के अरे अरूलाई बोलाउँदै गर्दा है मलाई नबिर्सिनु होला भन्ने, एक्सक्युज मी पानी पिइहालेँ है। जब तपाईँले अरूलाई बोलाउँछ तपाईँले मलाई नभुल्नु होला, सेभियर भन्ने गीत छ नि। यो सेभियर भन्ने शब्द नि मलाई यस्तो भित्र लाग्यो। दो सेभियर भन्ने सुनिरहेको म तपाईँलाई भनिदिउँ, जबसम्म पवित्र आत्माले नि यो वचनलाई छुनुहुन्न, यो वचन चाहिँ शब्द हुन्छ, तर जब पवित्र आत्माले छुनुहुन्छ यो वचन शब्द शब्द चाहिँ जीवन हुन्छ, अनि त्यो चाहिँ तपाईँसँग बोल्छ। अनि यो सेभियर भन्ने शब्दले खायो, अनि मैले हेरेँ नि, मैले एउटै कुरालाई मैले मेडिटेट गरेँ, अहिले पनि गर्छु म। त्यो चाहिँ के हो शब्द भन्दा चाहिँ नि यीशु ख्रीष्ट, जिजस क्राइस्ट, जिजस क्राइस्ट। हामीले कति भन्दा भन्दा हामी यति बेसी थेत्तर भइसकेका छौँ, युज टु भइसकेका छौँ, फ्यामिलियर भइसकेका छौँ। जिजस क्राइस्ट भन्दै गर्दा हामीलाई के जस्तो पनि लाग्नु छोड्यो अब। तर यो जिजस क्राइस्ट भन्ने शब्द यस्तो ठुलो छ शब्द। यो नाउँमा अन्धोले देख्छ, बहिरोले सुन्छ, लाटोहरू बोल्छ, मुर्दाहरू बौडी उठ्छ, भत्केको परिवारहरू रेस्टोर हुन्छ, भूतात्माहरू भागेर जान्छ, सहरहरू परिवर्तन हुन्छ, मानिसहरू, जातिहरू, भाषाहरू, कुलहरू बदलिन्छ। एउटै नाउँमा सारा स्वर्गीयहरू झुक्छ, एउटै नाउँमा अन्धकारको संसार चाहिँ थरथर काम्छ, एउटै नाउँमा चाहिँ अन्धकारको फाटकहरू बन्द हुन्छ, एउटै नाउँमा चाहिँ मानिसको जीवन हरेक ढाँचा तौर तरिकाहरू बदलिन्छ। त्यो नाउँ चाहिँ यीशु ख्रिस्ट हो, त्यो नाउँ चाहिँ जिजस क्राइस्ट हो। अनि यो जिजस क्राइस्ट शब्दले हेर्दै गर्दै गर्दाखेरि नि म तपाईँको लागि सरसर पढिदिन चाहन्छु। मत्ती 1 तपाईँले नखोल्नुहोस्, म तपाईँको लागि सरसर पढिदिन चाहन्छु। मत्ती 1:21 यसो लेख्छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ यीशु राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सब भएका हुन्। हेर, कन्या गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राख्नेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यही भर्समा यीशुको दुईटा नाम है, एउटा सिनोनियम्सहरू दिएको छ है, पर्यायवाची जस्तै भनौँ न, एउटा चाहिँ तिमीले एउटा पुत्र जन्माउँछ मरियम, अनि उसको नाम चाहिँ तिमीले यीशु राख्नु। यीशु, यसको मूल शब्द चाहिँ नि यीशुसबाट आएको। अनि यीशुस भनेको चाहिँ के हो भन्दा चाहिँ नि सेल्भेसन, उद्धार भनेको। अनि ख्रिस्ट भनेको चाहिँ क्राइस्ट हो। अनि क्राइस्ट भनेको चाहिँ अनोइन्टेड वान, नियुक्त गरिएको। ओभरअल भन्नुपर्दै गर्दाखेरि चाहिँ के हो भन्नु चाहिँ नि उहाँ चाहिँ उद्धार गर्नुको लागि नियुक्त गर्नुभएको परमेश्वरको पुत्र। सजिलो भाषा भन्नुपर्दा उहाँ चाहिँ सेभियर, उहाँ चाहिँ उद्धारक हुनुहुन्छ। आमेन। उद्धारक हुनुहुन्छ। उहाँ चाहिँ उद्धारक हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ, एक दिन चेलाहरूले, अब उद्धारक मैले भने, एक दिन चेलाहरू यीशु ख्रिस्ट क्रुसमा मारिनु भयो, अनि उहाँ मरेपछि भेट भएको थिएन चेलाहरूसँग। भेट नहुँदै गर्दाखेरि हिजोसम्म त थियो, दाहिने जाऊ, देब्रे जाऊ, उठ, बस, यो गर, त्यो गर, माछा मारेर त्यो लिएर आऊ, त्यहाँनिर सिजरलाई दिने सिक्का छ, कर छ, पत्रुसलाई आउने। हिजोसम्म हिँड, रोक, जाऊ, बस भन्ने मान्छे थियो। आज त हिजोसम्म एउटा यस्तो लिडर थियो पत्रुस, याकुब, यूहन्ना चेलाहरूसँग, जसले चाहिँ अन्धलाई देख्ने, बहिरोलाई सुन्ने, लाटोलाई बोल्ने बनाउँदै थियो। तर आज यस्तो भएको लिडर चेलाहरूलाई यस्तो पनि लागेको थियो होला, है मरेको होला नि त जगाइहाल्छ, हाम्रो लिडर चाहिँ नि अमर छ, अमर है, हाम्रो लिडर चाहिँ इमोर्टल छ, मऱ्यो भने पनि अब अरूलाई जगाउने, आफू त उठिहाल्छ है, हामी मऱ्यो भने हामीलाई पनि उठाइहाल्छ। अब कति मजा छ चेलाहरूलाई है, कति मजा छ चेलाहरूलाई। तर जुनलाई चाहिँ सुपर देखिराखेको थियो, नाङ्गोइ बनाएर नि क्रुसमा झुन्डाएर मार्दै गर्दा नि चेलाहरूको मनमा नि डर पस्यो, चेलाहरूको मनमा नि रोमीप्रति अनि यहुदीहरूप्रति नि फियर पस्यो। अनि बाइबलले भन्छ यूहन्ना 20:19 चेलाहरू खिर्कीम थुनेर दैलोम थुनेर लुकेर बस्दै थियो। What next, अब के गर्नु, कहाँ जानु, केही थाहा थिएन, केही थाहा थिएन, खाल्डा जस्तो अवस्था छ, कहाँ जाउँ, के गर्नु, के थाहा छैन। अनि त्यही समयमा यूहन्ना 20:19 पढ्दै जानुभयो भने नि यीशु ख्रीष्ट स्वाट्टै आउनुभयो। दैलो पनि बन्छ, खिर्की पनि बन्छ, यीशु ख्रीष्ट स्वाट्टै आउनुभयो। अनि चेलाहरू त नि डरले नि अब के गर्नुपर्ने, लिडरै छैन, दाहिने जा देब्रे जा भन्ने मान्छे छैन। त्यति बेला यीशु ख्रीष्टले नि चेलाहरूलाई नि डरले नि दबाइराखेको थियो। चेलाहरू चाहिँ डरको दलदलमा, अब नि कन्फ्युजनको दलदलमा, ट्रमा जस्तै भएको थियो, सदमा लागिरहेको थियो। म मरेको बौरी उठाउने मान्छे नाङ्गै बनाएर मारिदियो, उनीहरूलाई यति बेसी ट्रमा भइरहेको थियो। तर यीशु ख्रीष्ट त्यो बन्द अवस्थामा आउनुभयो अनि उहाँले भन्नुभयो तिमीहरूलाई शान्ति। अनि त्यो शान्ति भन्ने शब्द चाहिँ नि सालोम भन्ने शब्द छ। अनि सालोम भनेको चाहिँ सम्पूर्णता भनेको। सुन्नुहोस् है, सम्पूर्णता भनेको कुरा प्रभु यीशु ख्रीष्टले चेलाहरूको आएर चाहिँ लु तिमीहरूलाई 80% शान्ति, 70% शान्ति होइन, चेलाहरूलाई प्रभु यीशुले भन्नुभयो तिमीहरूलाई 100% शान्ति, 100% कम्फर्ट, 100% जोय, 100% स्वतन्त्रता, 100% क्ल्यारिटी। यीशु उहाँ सेभियर हो। अनि चेलाहरूलाई नि यीशुले नि त्यो डरको दलदल र कन्फ्युजनको दलदलबाट नि उहाँले स्वाट्टै निकाल्नुभयो। आमेन। यीशु ख्रिस्ट सेभियर, उद्धारकर्ता। अनि उहाँको नाम आज पनि बदलेको छैन, उहाँको नाम आज पनि यीशु ख्रिस्ट हो, सेभियर, उद्धारकर्ता। अनि अर्को घटनामा नि 12 वर्षको एउटा केटी मरेको थियो, आमा रुइराखेको थियो, अरू पनि रुइराखेको थियो, घरमा एक प्रकारको वातावरण छ। तर यीशु सेभियर, उद्धार गर्नुहुने, बचाउनुहुने, छुटकारा दिनुहुने, त्यो घरमा जानुभयो। 12 वर्षको केटी लडिरहेको थियो। अनि यीशुले यसो भन्नुभयो, मरेको छैन, मरेको छैन। अरू चाहिँ मरेको छ भनेर नि रुँदै रुँदै थियो। यीशुले भन्नुभयो मरेको छैन। रुनेहरूलाई बाहिर पठायो, सुतेको मात्रै छ भन्यो, अरू त हाँस्यो पनि, हाँस्नेहरूलाई सबैलाई बाहिर पठाइदियो। प्रभु यीशुले भन्नुभयो तालिता कुमी, छोरी उठ। सेभियर, उहाँले एउटा 12 वर्षको केटीलाई नि मृत्युबाट नि उहाँले उकास्नुभयो। आमेन। किनभने यीशुको नामै सेभियर। उहाँ जहाँ जानुभयो रोगीलाई निको पार्नुभयो, कोरीलाई शुद्ध गर्नुभयो, भूतात्मालाई निकाल्नुभयो, अनि मर्नु आँटेको मान्छेलाई जीवन दिनुभयो, मरेकोलाई बौरी उठाउनु भयो। जिजस क्राइस्ट सेभियर, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ। आमेन। अनि एक दिन पत्रुस, यीशु ख्रिस्ट मऱ्यो अनि भेट भएको थिएन पत्रुसको पनि। पत्रुसले के भने यूहन्ना 21 अध्यायमा, अब म जान्छु माछा मार्नु जान्छु। एउटा लिडर ब्याक हुँदैछ, एउटा लिडर सरेर जाँदैछ। अनि तपाईँलाई थाहा छ, एउटा लिडर सरेर जाँदै गर्दा नि लिडरसँग जोडिएको जसको डेस्टिनी नियति जोडिएको छ सोरसार लगेर जान्छ। पत्रुसले भन्यो म माछा मार्नु जान्छु। उसँग भएको चेलाहरू साथीहरू बाङ बाङ सबै टिपेर लग्यो। यता जाल हान्छ माछा मर्नु छैन, यता छप्लङ्गै जाल हान्छ माछा मर्नु छैन, यता हाल्छ त्यो है तिबरियस झिलमा त्यो ठाउँमा माछा मर्नु छैन। परबाट प्रभु यीशु ख्रिस्ट मरेर बौरी उठिसकेको थियो, तर भेट चाहिँ भएको थिएन पत्रुससँग। सट्टै आयो अनि यतातिर हान न, माछै मारेको छैनौ, तर तपाईँले भन्नुहुन्छ भने चाहिँ हान्छु ल भनेर स्वाट्टै फेरि हाल्यो। छम्मै माछा जाल हान्दा त नि माछा त बुटुङ टुङ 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 पऱ्यो।
पत्रुसलाई याद आयो, यही स्टाइलमा आजभन्दा नि धेरै वर्ष अगाडि यीशु ख्रिस्टले मलाई माछाको जाल हिर्काउन लागेको थियो। यही समुद्रमा यही स्टाइलले यसरी पक्रेको थिए। पत्रुसको समझशक्ति खोल्यो अनि उसले चिन्यो, उहाँ त उद्धारकर्ता सेभियर यीशु ख्रिस्ट रहेछ। लुगा लगाएको थिएन, छमलङ्गै पानीमा हाम फाल्यो। अनि पत्रुस र यीशु ख्रिस्ट बातमा आयो। अनि यीशु ख्रिस्ट र पत्रुसको बात भएको छ। अनि यीशु ख्रिस्टले पत्रुसलाई रेस्टोर गरेको कुरा छ। पत्रुस, तिमीले मलाई प्रेम गर्छौ? पत्रुसले भन्छ, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु, मेरा भेडालाई चराउ, तिमी मलाई प्रेम गर्छौ? तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु, मेरो बगालको हेरचाह गर। थुप्रो कुरा 3 खेप सोध्यो, 3 खेप पत्रुसलाई रेस्टोर गर्यो। अनि पत्रुसले उसको मृत्युसम्म क्रुसमा उधोमुन्टे नझुन्डाइन्जेलसम्म नि यीशुलाई पत्रुसले त्यागेन। यीशु ख्रिस्ट सेभियर, उहाँ चाहिँ उकास्ने हुनुहुन्छ, उहाँ चाहिँ बचाउने हुनुहुन्छ, उहाँ चाहिँ आज पनि बदलेको छैन। तर आजको बेलुकी मैले तपाईँलाई गर्नु चाहेको, तपाईँसँग बात गर्नु चाहेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि नि, हाम्रो यीशु ख्रिस्ट चाहिँ त्यो यीशु ख्रिस्ट हो जसले चाहिँ हृदय हेरेर विचार गर्नुहुन्छ। आमेन। हाम्रो यीशु ख्रिस्ट त्यो हो। दाउदले एक दिन यसो भन्यो, भजन सङ्ग्रह 19:14 तपाईँले पढ्नुभयो भने नि, हे मेरो उद्धारक, मेरो चट्टान, मेरो मुखको बोली र हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य भएको होस्। हामीले गीत गाउँछौँ है, मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मन पर्दो होस् प्रभुजी। दाउदले भन्यो नि, प्रभु मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मन परोस्। अनि बाइबलमा चाहिँ यस्तो लेखेको छ, हे मेरो चट्टान, हे मेरो उद्धारक, मेरो मुखको बोली, मेरो हृदयको ध्यान तपाईँलाई मन परोस्। हाम्रो उद्धारक चाहिँ यस्तो उद्धारक हुनुहुन्छ जसले चाहिँ मुखको बोली मात्रै होइन, हृदयको ध्यानलाई मन पराउनुहुन्छ। आमेन। तपाईँको लागि सट्टै सामुएल 16:6 र 7 पढिदिइहाल्छु। जब तिनीहरू आए तब शमूएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँको अभिषिक्त राजा यिनै रहेछन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिस चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन, आमेन। परमेश्वरले हृदय हेरिकन विचार गर्नुहुन्छ। अनि दाउदले भन्दैछ, मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मन परोस्। अब मुखको बोली चाहिँ के हो भन्दा तपाईँ सुन्नु सक्छ, मैले बोल्दै गरेको तपाईँले सुन्नु हुँदैछ त हो किन भन्नुहोस् त, तर मेरो हृदयको ध्यान चाहिँ तपाईँलाई याद छैन, मेरो हृदयको विचार चाहिँ तपाईँलाई याद छैन। म कस्तो छु, मैले हिजो मात्रै एउटा मेरो थियोलोजी अथवा मेरो अन्डरस्ट्यान्डिङ, फिलोसफी पनि नभनौँ, अन्डरस्ट्यान्डिङ, मेरो हिजो अन्डरस्ट्यान्डिङ एमेन्ड भएको छ, अलिकति एडिफाई भएको छ। मैले के सोच्थेँ भन्दा चाहिँ नि, मान्छेको बोली होइन, बोल्नु त सबले राम्रो बोलिहाल्छ, तर उसको जीवन र चरित्र हेर्नुपर्छ। अनि हामीले सुन्दै आएको यो जीवन चरित्र त्यो उसको जीवन चरित्र भन्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ के रहेछ भन्दा चाहिँ त्यो चाहिँ मुखको बोली जस्तो रहेछ। मान्छेको जीवन सबै देखेको छैन, अनि मान्छेको जीवन देखेको चाहिँ उसले देखाउन चाहेको मात्रै देखेको हो हामीले, हो किन भन्नुहोस् त? मान्छेलाई हामीले जस्तो देखेको छौँ उसले देखाउन चाहेको मात्रै देखेको छौँ, ऊ कस्तो मान्छे हो त्यो चाहिँ देखेको छैन। त्यसले गर्दा गर्दा हामी मान्छे कस्तो छ भन्ने कुरा हामी कम्प्लिट बुझ्नु सक्दैनौँ। त्यसले गर्दा हामीले मान्छे हेर्छौँ कति राम्रो, कति दामी, कति सफा, कति चरित्रवान, कति दामी, कति राम्रो, थुप्रो, त्यो चाहिँ दामी रुख जस्तै हो, तर हावा आउँदा गड्लमै लड्यो, किन? भित्र त धमिराले खाइसकेको रहेछ। हामीले मुखको बोली चाहिँ के हो भन्दै गर्दा नि बाहिर देख्ने कुराहरू हो। मुखको बोली के हो भन्नुहोस् त? मैले तपाईँलाई ट्रिट गर्ने कुरा, तपाईँले भन्नुहुन्छ होला सत्य भाइ त कत्रो राम्रो है, कस्तो कस्तो राम्रो, ठुलोलाई इज्जत गरेर, उदाहरण है, अब उदाहरण मात्रै फेरि ठुलोलाई पनि इज्जत गरेर बोल्दो रहेछ, सानोलाई पनि इज्जत गरेर बोल्दैछ, यो चाहिँ मुखको बोली हो, यो चाहिँ बाहिरको एपिरियन्स देखावट हो। यो त म हेर्ने, मेरो चाल ढङ्ग, उठाइ बसाइ, यो सबै कुराहरू, मैले वचन बोल्ने कुराहरू, मैले सबै अरूसँग बात गर्ने, यो त मुखको बोली जस्तै हो, यो चाहिँ देख्ने कुरा हो। तर हृदयको ध्यान जो चाहिँ गुप्तमा छ, यो चाहिँ तपाईँलाई याद छैन। यो त तपाईँलाई त के भन्नु, मलाई पनि त याद छैन म को हो भनेर। किनभने नि यो शरीर चाहिँ, हृदय चाहिँ यति साह्रो छली छ भनेको छ। अब तपाईँ हाम्रो कथा, हामीले कन्भेन्सनमा हात उठाइ उठाइ रुको हो किन भन्नुहोस् त, प्रभु म तपाईँलाई छोड्दिनँ प्रभु भनेर हो। अनि एक दुई महिना बादमा फेरि प्रभुलाई छोड्ने स्टाइलको काम गरे कि गरेन भन्नुहोस् त। भनेपछि हिजो रुको आज हिजो के गरे भन्नुहोस् त, के अरे दाउद राजाले हिजो पास्ट लाइफमा उसले नि डरलाग्दो गोलियतलाई मारेको, अनि इजरायलीहरू नाच्यो, साउलले मार्यो हजार हजार, दाउदले मार्यो लाखौँ लाख, साउलले मार्यो हजार हजार, दाउदले मार्यो लाखौँ लाख।
रमायो। दाउद पनि एकदम झक्कै भएर हिँडेको, यरुसलेम इजरायल सारा देशले नै उसको बढीबाढाई गुणगान गाउँदैछ। आमाम दाउद अनोइन्टेड, कत्रो अभिषेक, कस्तो भव्य। आमामा साउल अर्को राजा धरीलाई आरिस लाग्यो, अब साउल धरीलाई आरिस लाग्ने खालको कस्तो डरलाग्दो प्रेज भएको होला। तर त्यही दाउद जसले चाहिँ गोलियत दैत्यलाई लडायो, अलिक पर गएर नि बेत्सेबासँग व्यभिचार गरेर उसको बुढा हित्ती उरियालाई मर्डर गर्नु लगाएर दाउद चाहिँ नि पापमा लड्यो। हिजो 850 जना असेरा देवी र बाल देवताको अगमवक्ताहरूलाई जलाएर मारेको, काटेर मारेको है अगमवक्ता चाहिँ यहाँ एलियाले चाहिँ फेरि जिजेबेल रानीले त्यसलाई म मार्छु भन्दै गर्दा अमृतसर घारीमा लुकेर उसको जन्मेको दिनलाई धिक्कार्यो। हिजो सुपर पावर आज डराएर लुक्दैछ। मैले भन्नु चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि ह्युमनको त्यो नि भल्नरेबल मान्छे कति विक र फ्रेजाइल छ, त्यसले गर्दा हामीलाई उहाँको अनुग्रह चाहिन्छ। मैले यो आजसम्म आइपुग्दै गर्दा मेरो थियोलोजी, मेरो अन्डरस्ट्यान्डिङ रङ हुनसक्ला, तर मैले के बुझेँ भने नि एउटा मान्छेले नि स्वर्गीय नरकको दर्शन देखेर आएर पृथ्वीमा ब्याकस्लाइड हुन सक्दो रहेछ। एउटा मान्छेले स्वर्गीय र नरकको दर्शन देखेर पनि पृथ्वीमा आएर ब्याकस्लाइड हुनसक्छ। एउटा मान्छेले फायरी सर्मन आज बोलेर नि 5 वर्ष बादमा ब्याकस्लाइड हुन सक्दो रहेछ, किनभने यो शरीरभित्र अझ पनि खुन कुद्दैछ अनि पाप र मृत्युको व्यवस्था चाहिँ रगतमा छ, अनि यो रगत चाहिँ एक दिन ज्योतिमा परिवर्तन हुन्छ, किनभने स्वर्गीयमा चाहिँ रगत र मासु छैन। आमेन। त्यसले गर्दा मैले तपाईँलाई पनि ज्योतिको शरीर देखेको छुइनँ, तपाईँले मलाई ज्योतिको शरीर देखेको छैन। त्यसले गर्दा हामी यति साह्रो विक छौँ। आज आगो हो, भोलि खरानी हुने सक्ने सम्भावना छ। त्यसले गर्दा कलस्सी 3:1-2-3 भन्छ, यदि ख्रिस्टसँगै बौरी उठेको छ भने माथिका कुरालाई खोज जहाँ चाहिँ यीशु हुनुहुन्छ। आमेन। पिताको दाहिने हातमा हुनुहुन्छ अनि तिमी पनि यीशुसँग लुकेर बसेको छौ अरे भनेर भनेको छ। आमेन। एउटा सत्य र यीशुसँग पिताको दाहिने हातमा लुकेको छ, कलस्सी 3:1-2-3 पद अनुसार। एउटा सत्य र यहाँ छ गलाती 2:20 पद अनुसार, अब उपरान्त जिउने म होइन तर मेरो येशू ख्रिस्ट मद्वारा जिउनुहुन्छ। आमेन, आमेन। कलस्सी 2:14 पद अनुसार मेरो पुरानो स्वभाव अनुसार म क्रुसमा किला ठोकेर मरिसकेँ, गाडेँ अनि बौरी उठेको छु यीशुसँग अनि पिताको दाहिनेमा लुकेको छु। जुन कुरा चाहिँ हामी बप्तिस्मामा हामी डुब्दै गर्दा पापमा मरेको, आउँदै गर्दा यीशुसँगै धार्मिकतामा बौरी उठेको, हामी बप्तिस्मामा त्यो प्रकाश त्यो शक्तिलाई हामी फिजिकली मेनिफेस्ट गर्छौँ बप्तिस्मामा। सो मैले तपाईँलाई के भन्न लागिरहेको भन्दै गर्दा हाम्रो परमेश्वर मुखको बोली मात्रै होइन, हृदयको विचारलाई हेरिकन उहाँले न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। हृदयको विचार, अब हृदयको विचार गर्दै गर्दाखेरि नि यो दिनहरूमा मैले एउटा कुराहरूमा घोरिरहेको थिएँ, किन मैले आफैले पनि चिन्नु सक्दिनँ भनेर भन्दै गर्दा अब म तपाईँलाई भन्छु ल, भजन सङ्ग्रह 139 को 23-24 म पढ्दैछु ल। यहाँ यस्तो लेखेको छ, दाउदले लेखेको, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरू जान्नुहोस्, हेर्नुहोस् ममा कुनै खराबी चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। हिजो मेरो भाइ प्रणय र म बात मार्दै थियौँ, दाउदलाई यो याद भयो, सुन्नुहोस् है, यो भित्र चाहिँ यति डरलाग्दो संसार रहेछ, यो भित्र चाहिँ यत्रो ठुलो संसार, सारा ब्रह्माण्ड, आकाश गङ्गा, मिल्की वे ग्यालेक्सीदेखि लिएर सबै है, युनिभर्स, सुपरभर्स, मल्टिभर्स, के के भर्स भन्नुहुन्छ, डल्लै अटाउनु सक्ने संसार रहेछ यहाँभित्र। अनि दाउदले बुझ्नु सकेन, अनि दाउदले यसो भन्यो, म भित्र के छ म फेला पार्नु सक्दिनँ रहेछु, किनभने म भित्र यति साह्रो विशाल रहेछ। किनभने वचनले यो पनि भनेको छ नि त, तिमीहरू राज्य यहाँ र त्यहाँ खोज्छौ, राज्य त्यसरी आउँदैन त, राज्य त तिमी भित्र छ अनि त्यो चाहिँ बढिराखेको छ भनेको छ। राज्य चाहिँ किङडम is within you. अब राम्रो बुझ्नुहोस् ल, राज्य यहाँभित्र छ अरे परमेश्वरको राज्य, अनि त्यो चाहिँ तिमीभित्र बढ्दैछ अरे। यत्रो ठुलो विशाल छ यो भित्र। अनि दाउदले बुझ्नै सकेन कहाँ के हो कता के हो है, बुझ्नै सकेन। अनि दाउदले यसो भन्दैछ, म भित्र यस्तो क्षमतै छैन रहेछ कि ममा के छ भनेर केलाउन सक्ने। अनि दाउदले प्रभुलाई जिम्मा दिँदैछ, प्रभु म भित्र निहालेर हेर्नुहोस् त, ममा कहाँ खराबी छ पत्ता लगाउनुहोस्, म कहाँ चुकेको छु भेटाइदिनुहोस्, फेला पारिदिनुहोस्। किनभने दाउदले बुझ्दैछ ऊभित्र यति बेसी लिमिटलेस, यति बेसी असीमित इलाका रहेछ यो भित्र, असीमित डाइमेन्सन है, लिमिटलेस डाइमेन्सन, लिमिटलेस इलाकाहरू यहाँभित्र रहेछ। दाउदले भन्दैछ, प्रभु म जान्नै सक्दिनँ म भित्र कहाँ के छ, यति भास्ट छ। शरीर प्राणसँग कसरी सिङ्क भएको छ, प्राण आत्मासँग कसरी सिङ्क भएको छ, शरीर प्राणसँग कसरी मिसिएको छ, प्राण आत्मासँग कसरी मिलेर म आत्मा प्राण शरीर भएर पनि एउटा कसरी छु, यस्तो कम्प्लेक्स, यस्तो यस्तो तरिकाले म भित्र डिजाइन भएको छ। अनि दाउदले भन्दैछ म भित्र यत्रो ठुलो संसार, यत्रो ठुलो स्पेस छ, यत्रो ठुलो इलाका छ, यति बेसी डरलाग्दो डाइमेन्सन्सहरू छ। म भित्र जाँच्नुहोस् अनि पत्ता लगाउनुहोस् ममा कहाँ खराबी छ, ममा कहाँनिर त्रुटि छ। दाउदले यो कुरा भन्दैछ। अब यति बेला म तपाईँलाई एउटा खण्डमा लगेर जान चाहन्छु। अब यो भित्रको कुरा बुझाउँदै गर्दा मैले भने नि म हृदयको कुरा बुझाउँदैछु, अनि हृदयको कुराहरू बुझाउँदै गर्दै गर्दाखेरि म एउटा कुरा सट्टै भनिहाल्छु। मानिस आत्मा र प्राण र शरीरले बनेको छ। अनि तपाईँ हाम्रो शरीरमा चाहिँ पाँचवटा सेन्सेस छ। कतिवटा सेन्सेस भन्नुहोस् त? पाँचवटा सेन्स, पाँचवटा। त्यसलाई के भन्छ? पञ्च के भन्छ? हजुर हजुर के भन्छ? पाँच इन्द्रिय। सुन्नुहोस् है, अब पाँच इन्द्रियमा म तपाईँलाई सर्ट सर्ट बताइहाल्छु ल। हाम्रो शरीर छ, प्राण छ, आत्मा छ। मैले सुनेको थिएँ नि, म त्यो विश्वास गर्छु। त्यसको तपाईँलाई थियोलोजिकल प्रुफहरू दिनु सक्दिनँ, किनभने हिब्रू 11:3 यसो भन्छ, we understood by faith. हामी विश्वासद्वारा बुझ्छौँ। सबै कुरा हामीले बुझ्नु सक्दैन यो पृथ्वीमा। कतिवटा कुराको उत्तर पनि पाउँदैनौँ हामीले। तर जब उहाँको अगाडि हामी पुग्छौँ नि, हामीलाई उहाँले सबै कुरा बुझ्न दिन्छ। आमेन। तर एक जस्तो हाम्रो शरीर, प्राण, आत्मा छ, मैले सुनेको थिएँ अनि म त्यो विश्वास पनि गर्छु। जस्तो मेरो शरीर छ, मेरो प्राणको पनि, मेरो प्राण नभए त यसो सोच्दा प्राण कस्तो होला भन्दा यत्रो डल्ला जस्तो मात्रै लाग्छ नि कोही बेला। सोच्नुहोस् त, तपाईँको प्राण कस्तो होला? प्राण त के होला, यस्तो डल्ला होला, यहाँभित्र के यस्तो गाँठो जस्तो होला सोचिरहेको थियो होला नि त है कतिजनाले। त्यस्तै लाग्छ नभए है। गुप्तको स्थानमा जाऊ, जब तिमी प्रार्थना गर्छौ, तिमीले गएर तिम्रो दैलोलाई थुन, अनि तिम्रो गुप्तको स्थानमा पस्छ, अनि गुप्तमा हुने परमेश्वरले सुन्नुहुन्छ, तिमीलाई उत्तर दिनुहुन्छ। त्यो गुप्तको स्थान सोच्दै गर्दा कस्तो लाग्छ भन्नुहोस् त? त्यो त कालो कालो अँधेरो अँधेरो एउटा है स्टोर रुम जस्तो लाग्छ नि त, हो किन भन्नुहोस् त? म पनि त्यस्तै सोच्थेँ, गुप्तको स्थान भन्ने भित्र कहाँ कालो कालो अँधेरो है, एउटा सानो कोठा होला, त्यहाँभित्र कहाँ, त्यहाँ गुप्त स्थानमा प्रभु यसो टुकसुक्कै बसिरहेको होला, मलाई पर्खिरहेको होला, आयौ तिमी भनेर लु बात मारौँ भन्ने जस्तो लाग्छ नि। म पनि त्यस्तै सोच्थेँ। तर त्यो त अर्कै रहेछ नि त, त्यो त ठुलो डाइमेन्सन रहेछ, ठुलो इलाका रहेछ। अलरेडी प्रभु त्यो गुप्तको स्थान छ। त्यो गुप्तको स्थान कहाँ छ? यहाँभित्र छ। अनि बाइबलले प्रभु यीशुले भन्नुभयो एक दिन क्या हो, हेर है, म तिमीहरूको लागि घर बनाउन जाँदैछु, अनि म घर कम्प्लिट गरेपछि आउँछु, तिमीलाई पनि लान्छु। अनि त्यति मात्रै होइन, उहाँले नेक्स्ट सेन्टेन्समा यसो भन्नुभयो, तिमीले त्यहाँ जाने बाटो थाहा पाउँछौ भनेको छ। अब यहाँभित्र जाने पनि एउटा बाटो छ, अनि त्यो बाटो थाहा पाउने ओहोरदोहोर गरिरहेको छ, थाहा नपाउनेहरूले ओहोरदोहोर गरेको छैन। तर यो गुप्तको स्थान हृदय, जुन दाउदले भन्यो नि, हे मेरो प्रभु, मेरो मुखको बोली र हृदयको ध्यान मन परोस्। हृदय भने यो त्यो तपाईँ भित्रको प्राणको भाग र आत्माको भागको इलाकाहरू भित्र जाने बाटो छ त। अनि त्यो भित्र जहाँ चाहिँ ब्रह्माण्डभन्दा आकाशगङ्गा मिल्की वे ग्यालेक्सीभन्दा सारा ब्रह्माण्ड आउने, किनभने प्रभुको वचनले भन्यो राज्य तिमीभित्र छ, अनि राज्यभित्र छ भने राजा पनि भित्र छ, राजाभित्र छ भने यो ठुलो इलाका छ, अनि यहाँभित्र जाने बाटो पनि छ। यीशुले पनि भनेको छ त्यहाँ जाने तिमीले बाटो थाहा पाउँछ है। कतिजना थाहा पाएको छ, ओहोरदोहोर गरिरहेको छ, प्रभु भेटिरहेको छ, आत्माको कुरा देखिरहेको छ, सुनिरहेको छ। कतिजनाले बाटो थाहा पाएको छैन। कतिजनाको जीवनमा के छ भन्दा मैले यस्तै सोच्थेँ, सुन्नुहोस् ल, एक दिन एकजना पाउल यङ्गिचो भन्ने मान्छेलाई नि उसको एकजना मण्डली कसले सोध्छ, pastor tell me address of God, ईश्वरको ठेगाना बताइदिनुहोस् त। अब ला के भन्ने, अब ईश्वरको ठेगाना सोध्दैछ मण्डलीले। अब स्वर्गमा छ यहाँ माथि भनौँ भने पनि संसार गोलो छ, यहाँनिर माथि नर्थ पोलमा बस्नेको लागि माथि यहाँ भयो, साउथ पोलमा बस्नेको लागि माथि यता भयो, हो किन भन्नुहोस् त? यता वेस्टतिर बस्नेको लागि माथि यता भयो, इस्टतिर बस्नेको लागि माथि यता भयो। अब माथि कता? यता माथि हो है। अब हामीभन्दा यो साउथ पोलमा बस्ने यो संसार गोलो, यहाँ मुनिको लागि त माथि यहाँ तल भयो नि त। यो गुरुत्वाकर्षण ग्रेभिटेसनले गर्दा लडेको छैन नि त, त्यसले गर्दा चाहिँ संसार घुमिरहेको छ। अब माथि भनौँ भने यताको लागि माथि यता हो, यताको लागि माथि यता हो, यताको लागि माथि, यताको लागि माथि यता हो। कता मलाई एक हप्ता टाइम दिनुहोस् ल भन्छ। यो एउटा पास्टर, तपाईँ पास्टर हो, तपाईँलाई थाहा हुनुपर्छ ईश्वरको ठेगाना। मलाई एक हप्ता टाइम दिनुहोस्, एक हप्ता बादमा आउँछ, लु त्यसो भने तपाईँको ठेगाना लेख्नुहोस् त भन्छ कि। ए जसलाई उसले आफ्नो एड्रेस लेख्छ, हौ यही हो परमेश्वरको ठेगाना। अनि उसले मैले गल्ती गरेँ भने पहिलो कोरिन्थी 3:16 भन्छ, के तिमीलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो अनि परमेश्वर तिमीहरूमा बास गर्नुहुन्छ? हौ यो हो परमेश्वरको ठेगाना भन्छ क्या। भनेपछि परमेश्वर हामीभित्र बास गर्नुहुन्छ। स्वर्गीय फेरि माथि first heaven, second heaven, third हेभनको कुरा छ। मलाई त के लाग्थ्यो भने नि, मैले सलमान दाससँग बात मारेँ नि, त्यो दिन मलाई छ्याङ्गै भयो अनि अझै पनि बुझ्दै जाँदैछु। मैले चाहिँ first heaven, second heaven, third heaven चाहिँ ताला ताला हिसाबको सोचेको थिएँ।
First heaven first floor, second heaven चाहिँ यो सेकेन्ड फ्लोर, थर्ड हेभेन चाहिँ यो थर्ड फ्लोर भनेको जस्तो सोच्थेँ। अन्त प्रार्थना गर्दा पनि उकालो जानुपर्ने, माथि जाँदैछु है, चिरेर जाँदैछु, प्रार्थना गर्दा चिर्दै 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 सोच्दै थिएँ। मलाई त्यस्तो लाग्थ्यो, तपाईँलाई पनि त्यस्तो लाग्यो होला। फर्स्ट हेभन सेकेन्ड हेभन हुँदा तालाको हिसाबमा हामीले स्ल्याबको हिसाबमा हेरिरहेको छ। अन्त अस्ति हामीले एकजना प्रिचरले सिकाउँदै हुनुहुन्थ्यो, अनि मैले सोलोमन दाले बात मारेँ, भाइ हामी चाहिँ कतिचोटि तालाको हिसाबले हेर्दै गर्दाखेरि चाहिँ हामीलाई समस्या हुन्छ, तर यो चाहिँ डाइमेन्सन्सहरू हो, यो चाहिँ आयामहरू हो। डाइमेन्सन भनेको अब म त्यत्रो खतरा स्टुडेन्ट हो, म त आर्ट्सको विद्यार्थी हो, डाइमेन्सन पढाउने क्षमता छैन, तर अलिकति अलि ए फर एप्पल भनेको जस्तो चाहिँ भनी गरिदिनु पऱ्यो है। फर्स्ट डाइमेन्सन भनेको चाहिँ के हो भन्दै गर्दा रेखा मात्रै हो। फर्स्ट डाइमेन्सन भनेको चाहिँ यस्तो हुन्छ, अब रेखा मात्रै यसरी मात्रै हेर्नु सक्छ, अगाडि र पछाडि मात्रै हुनसक्छ। डाइमेन्सन भनेको चाहिँ आयाम, इलाकाहरू, ठाउँ। फर्स्ट डाइमेन्सनमा चाहिँ यसरी मात्रै हुनसक्छ, दाहिने र देब्रे जानै सक्दैन, किनभने रेखा मात्रै छ फर्स्ट डाइमेन्सनमा। सेकेन्ड थर्ड डाइमेन्सनमा चाहिँ के छ, लेन्थ ब्रेथ हाइट छ, यता पनि जानु सक्छु। यी यो चाहिँ डाइमेन्सन भयो, तिनवटा यो संसार चाहिँ थर्ड डाइमेन्सनहरूमा छ, अगाडि जानु, पछाडि, माथि जानु, उफ्रिनु पनि सक्छ। फोर्थ डाइमेन्सन चाहिँ टाइम भन्छ कतिजनाले। अब 1 2 3 भन्दै गर्नुहोस् त, हो यो फोर्थ डाइमेन्सन टाइमले गर्दा चाहिँ म मुभ हुँदैछु। मानिलिनुहोस् टाइमै छैन अरे, तपाईँले एक भन्नु सक्छ? लु टाइम छैन, समय छैन अरे, लु टाइमै टिक टिक टिकै गरेको छैन अरे, टाइम फ्रिज भयो अरे, लु एक भन्नुहोस् त, लु टाइमै रोकियो अरे, लु एक भन्नुहोस् त। कसरी भन्नु सक्नुभयो? टाइमै छैन त, एक भन्नु पनि तपाईँलाई यस्तो तल भयो त, छ्याक्क भयो त। त्यसले गर्दा फोर्थ डाइमेन्सन टाइम हो। अनि टाइम बिना चाहिँ हामी मुभै हुँदैन, फ्रिज हुन्छ। अनि यदि यो फोर्थ डाइमेन्सनमा चाहिँ मान्छे मुभ हुनु थाल्यो भने चाहिँ नि मान्छेले चाहिँ नि टाइम ट्राभल गर्नु सक्छ, पास्ट प्रेजेन्ट फ्युचर जान सक्छ। अनि 11 डाइमेन्सनको कुरा, 11 डाइमेन्सनको, 11 आयामको कुरा छ। त्यहाँ गयो भने त पिक्चरै बुझ्दैन, भित्र जाँदै गरेको कि बाहिर आउँदै गरेको के हो बुझ्दैन। त्यहाँ चाहिँ कुरा चाहिँ कस्तो रहेछ, यो चाहिँ ताला हिसाब छैन रहेछ, first second heaven, second heaven, third heaven, यो चाहिँ कस्तो रहेछ, यो चाहिँ आयाम डाइमेन्सन रहेछ। प्रकाशको किताबमा हेऱ्यो भने यूहन्नाले यसो भनेको छ, म आत्मामा भएँ। यूहन्ना चाहिँ फिजिकल वर्ल्डमा छ, पत्मोस भन्ने टापुमा छ। म आत्मामा भएँ र तुरुन्तै मैले आवाजलाई सुने, यता माथि आओ। तुरुन्तै यूहन्ना त स्वर्ग पुग्यो। अनि मैले सिंहासन देखेँ। यूहन्ना चाहिँ मैले सोचेको जस्तो ताला ताला हुँदै गएन त, फर्स्ट हेभेन फेरि सेकेन्ड हेभेन चढ्दै माथि आकाश पुग्दै फेरि थर्ड हेभेन पुग्दै यूहन्नाले भनेको छ वान स्टेपमा तुरुन्तै यहाँ पत्मोस भन्ने टापुमा छ। म परमप्रभुको दिनमा म आत्मामा थिएँ र अचानक मैले एउटा आवाज सुने, यता माथि आओ। तुरुन्तै आत्मामा भयो अरे, तुरुन्तै within a fraction of second, तुरुन्तै आत्मामा। मैले सोचेको जस्तो एक ताला चढ्दै हत्तु पसिना पुस्दै, दुई ताला सेकेन्ड हेभन चढ्दै है, भूत आत्मालाई हेर्दै है, सेकेन्ड हेभनमा त अन्धकारको शक्ति छ नि त, हो किन भन्छ त। अनि त्यहाँनिर स्वर्गीय दूतहरू पनि छ सेकेन्ड हेभनमा, स्वर्गीय दूतको पनि एउटा इलाका छ। भूत आत्मा हेर्दै ए तिमीहरू त यहाँ पो छौ भन्दै फेरि माथि चढ्दै थर्ड हेभन पुगेको छैन त। तुरुन्तै विदिन अ फ्रेक्सन अफ सेकेन्डमा तुरुन्तै आत्मा भएर उसले सिंहासनहरू देखेको, उसले भिजन्सहरू देखेको छ। अनि मैले बिस्तारै बुझ्दै गएँ, यो त ताला हिसाबको होइन, यो त आयाम रहेछ, डाइमेन्सनहरू रहेछ, यी छ आत्माको संसार। अनि यीशुले भनेको छ, म तिमीहरूलाई घर बनाउन जान्छु, बनाइसक्यो भने आउँछु, अनि तिमीले त्यो घर जाने बाटो पनि चिन्छौ। अनि तपाईँलाई याद छ, बाइबलले फेरि यसो भनेको छ, किङडम is within you, यहाँ राज्य यहाँ भित्र छ, अनि यो भित्र राज्य भएकोले गर्दा यहाँ जाने बाटो छ। अनि यूहन्ना 14:6 भन्छ, बाटो सत्य र जीवन चाहिँ यीशु हुनुहुन्छ। अनि हामीले यीशु ख्रिस्टमा मेडिटेट गर्नु थाल्यो भने नि कहिले तपाईँको प्राणभित्र भएर डुल्दै डुल्दै, म त यहाँ चोट लागेको रहेछ मेरो प्राणमा, म त यहाँ हर्ट भएको रहेछु, म त यहाँनिर भएको रहेछ, तपाईँ आत्माको इलाकातिर जान सक्नुहुन्छ। अनि यो चाहिँ बियोन्ड our comprehension, हाम्रो विचारदेखि बाहिर कुराहरू छ। त्यसले गर्दा पनि पावलले यसो लेखेको, शरीरमा हो कि आत्मामा हो, कहाँ हो कहाँ हो भनेको नि उसले, म एउटा मान्छेलाई चिन्छु भनेको, जो चाहिँ तेस्रो स्वर्गीयसम्म पुग्यो। शरीरमा हो कि आत्मा हो, अब पावलले पनि बुझ्नै सकेन, कहाँ हो कहाँ हो, के हो के हो, शरीरमा हो कि आत्मामा हो कि कता हो कता हो, के हो के हो। म एउटा मान्छेलाई चिन्छु जो चाहिँ तेस्रो स्वर्गीयसम्म गयो भनेको छ। अनि मलाई अस्ति यो कुरा एकजना हामीलाई प्रिचरले सिकाउँदै गर्दा first heaven, second heaven, third heaven चार्टको हिसाबले सिकाउनु भयो। अनि मैले प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै त्यो बेलुकी सट्टै म विश्वास गर्छु पवित्र आत्माले एउटा इम्प्रेसन, एउटा प्रेरणा दिनुभयो के यो मेरो आत्मा र प्राण छ। किनभने उहाँले भन्नुभयो फर्स्ट हेभन पृथ्वी मानिसको बस्ने मानिसको वासस्थान हो, थर्ड हेभन परमेश्वरको वासस्थान हो, सेकेन्ड हेभन चाहिँ त्यहाँ चाहिँ प्रधानता, भूतात्मा, अन्धकारको शक्तिहरू छ, दुष्ट आत्मा, जहाँ चाहिँ दानियलको प्रार्थनाको उत्तर रोकिदिने चाहिँ सेकेन्ड हेभनमा छ। अनि त्यहाँनिर स्वर्गदूतहरू पनि छ राखेकोहरू, परमेश्वरले देश देशको लागि राखेको स्वर्गदूतहरू छ। अनि मैले यसो विचार गरेको थिएँ, मेरो शरीर यो छ अनि मेरो प्राण छ, प्राणमै छ दुईवटा, असल र खराबको कुरा यो प्राणमै छ, हो किन भन्नुहोस् त? यो विलको ठाउँमा, इमोसनको ठाउँमा, इन्टेलेक्चुअलको ठाउँमा, बुद्धिको ठाउँमा, भावनाको ठाउँमा, यो प्राणको ठाउँमा। अनि यहाँनिर असलको खराब कुराहरू छ, यहीँनिर झमेला छ, यहीँ झगडा छ, यहीँ नै गरौँ कि नगरौँ, जाउँ कि नजाउँ भन्ने यहीँ द्वन्द्व छ प्राणको इलाकाहरू। अनि यहाँनिर भित्र आत्मा छ जो चाहिँ परमप्रभुको निवास स्थान हो, अनि उहाँको राज्य म भित्र छ। मलाई यो पुरा खट्क्यो। अनि मैले त्यो परमेश्वरको दासलाई सोधेँ, के यो आत्मा र प्राण अनि शरीर अनि फर्स्ट र सेकेन्ड थर्ड हेभनमा के समानताहरू छ? Is there any similarity? मैले सोधेँ। अनि उहाँले भन्नुभयो, म पनि यही कुरा स्टडी गर्दैछु भन्नुभयो उहाँले, म पनि यही कुरा हेर्दैछु, हुनसक्छ, हुनसक्छ। मैले भन्नुभयो, म पनि यही कुरालाई हेर्दैछु, म यही कुरालाई अध्ययन गर्दैछु भन्नुभयो। अनि मैले पनि यसो विचार गरेँ। अनि यो कुरालाई म तन्काउन चाहन्न, तर मैले आज बेलुकी तपाईँलाई भन्नु चाहेको कुरा चाहिँ के हो भने नि, यहाँभित्र एउटा ठाउँ छ, यहाँभित्र एउटा ठाउँ छ, अनि यत्रो ठुलो ठाउँ छ, किन उहाँले राज्य यहाँभित्र लगाउनु भएको छ। आमेन, आमेन। अब म त यति बेला हामी एउटा खण्डमा म लगेर जान चाहन्छु तपाईँलाई। यूहन्ना 7:38 र 38 यस्तो लेख्छ, राम्रो सुन्नुहोस् ल। जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो। तर पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेको थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। यो बाइबल राम्रो पढ्नुभयो भने यस्तो लेखेको छ, जसले मलाई विश्वास गर्छ त्यसको अन्तस्करणबाट जीवनको नदी बगेर निस्किन्छ। अन्तस्करण चाहिँ नि इनरमोस्ट बिङबाट, भित्र भागबाट, मानिलिउँ भित्र भएको परमेश्वरको ड्वेलिङ प्लेस स्पिरिट आत्माबाट नि जीवनको नदी फुटेर निस्किन्छ। अनि बाइबल यसो भनेको छ, यो चाहिँ उहाँले पवित्र आत्माको बारेमा भनेको हो भनेको छ। फेरि अगाडि यीशुले यसो भनेको छ, हेर है, म माथि जानु नि तिमीहरूको लागि फाइदा छ, किन म माथि गयो भने तिमीहरूको लागि पवित्र आत्मा पठाइदिन्छु भन्दैछ यीशुले। तर फेरि पवित्र आत्मा त फेरि भित्रबाट आउँदैछ भन्दैछ त यहाँ त, हो किन भन्नुहोस् त? अलिकति यहाँनिर यता राम्रो बुझ्यो भने नि, म माथि जानु नै तिमीहरूको लागि फाइदा छ, माथि गयो भने म तिम्रो निम्ति पवित्र आत्मा पठाइदिन्छु, तिम्रो निम्ति त्यो लाभ छ। फेरि यहाँ आएर चाहिँ जसले मलाई विश्वास गर्छ उसको अन्तस्करण, इनर मोस्ट बिङ, भित्रबाट जीवनको नदीको फोहराहरू, नदीहरू फुटेर निस्किन्छ। अनि बाइबल अलिक तल आएर भन्छ, यो चाहिँ उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको हो भनेको छ। राम्रो विचार गर्यो भनेदेखि चाहिँ नि यहाँसँग के रहस्यको कुराहरू, यस्तो मिस्टेरियस कुराहरू उहाँले गुप्तमा केही कुरा लुकाएको छ, केही कुरा लुकाएको छ। फेरि भित्रबाट फुटेर आउँछ, पवित्र आत्मा भन्दैछ, यीशुले माथिबाट पठाइदिन्छु भन्दैछ। तर हामीले यहाँ आएर बुझ्छौँ, यसलाई चाहिँ तालाले होइन, यसलाई चाहिँ आयाम डाइमेन्सनले यहीँ छ, तर त्यो बाटो चाहिँ हामीले भेटाएको छैन। एकै मोमेन्टमा हामी स्वाट्टै त्यहाँ जान सक्छौँ। बाटो चाहिँ भेटायो भने, थाहा चाहिँ पायो भने, प्रकाश चाहिँ पायो भने, यीशु ख्रिस्टसँग हामी डुब्न चाहिँ सुरु गऱ्यो भनेदेखि, हामी घोरिने चाहिँ सुरु गऱ्यो भने स्वाट्टै त्यो आत्माको संसारभित्र अहिले नै मान्छे सट्टै पछि जान्छ। किन त्यो चाहिँ गाह्रो छैन। किन दाजुले भन्नुहुँदै थियो, धर्मपुत्र हो भने त उहाँलाई अब्बा र पिता भनेर बोलाउन सक्छौँ। अनि उहाँ अब्बा र पिता हो भने त यीशु ख्रिस्टको धार्मिकता अनुसार नि हामी पिताको अगाडि बडो साहससँगले खडा हुन सक्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नि, मेरो मुखको बोली र हृदयको ध्यान, यहाँभित्र एउटा मान्छे छ। जस्तो मेरो शरीरको एउटा मान्छे छ, प्राणको पनि एउटा मान्छे छ, अनि आत्माको पनि एउटा मान्छे छ। जस्तो मेरो शरीरमा नि आँखा छ, आँखाले हेर्छु, नाकले सुन्छु, कानले सुन्छु, हातले स्किनले स्पर्श गर्छु, यो लामो छ तर म जान चाहन्न, मुखले म स्वाद लिन्छु। त्यसरी नै मेरो प्राणको पनि नि 5 सेन्सेस छ, त्यसरी नै मेरो आत्माको पनि 5 सेन्सेसहरू छ। अनि यहाँनिर पवित्र आत्माभित्र भनेपछि ठुलो इलाका रहेछ। फेरि गिरासिनीको प्रदेशमा तपाईँले जानुभयो भने नि, यीशु ख्रिस्टले गिरासिनी प्रदेश टेक्नु बित्तिकै एउटा भूतले यसो भन्यो, तपाईँ किन समय नपुगी आउनु भएको भनेर, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने गिरासिनीको प्रदेशको भूत लागेको मान्छेले यीशुले भन्नुभयो, चुप लाग, तेरो नाम के हो? त्यो भूतले भन्यो, मेरो नाम फौज हो, किनभने हामी धेरै छौँ, किनभने हामी धेरै छौँ। यो फौज भन्ने शब्दलाई चाहिँ लिजियन अथवा लेगियोन भन्ने शब्द चलाएको छ। यो लेगियोन भन्ने शब्द, लिजियन भन्ने शब्द चाहिँ पल्टन बटालियन भनेको जस्तै रहेछ। एक लेगियोनमा, एक लिजियनमा 6000 जना सिपाहीहरू हुन्थेछ, 6000 जना सिपाही।
यो एउटा गिरासिनीको प्रदेशको भूत लागेको मान्छेको भित्र चाहिँ नि एउटा मान्छेभित्र नि हजार हजारजना भूत आत्माले नि वासस्थान बनाएको थियो। आत्मामा होइन, किनभने आत्मा चाहिँ परमेश्वरको वासस्थान हो। भूतात्माले कहाँ वासस्थान बनाउँछ? प्राणको इलाकामा। किनभने प्राणमा चोट लागेको हुन्छ, प्राणमा धोका पाएको हुन्छ, प्राणमा त्यसले मलाई यसो गर्यो, प्राणमा चोट तितो सबै प्राणको इलाकामा हुन्छ। जस्तो सेकेन्ड हेभेनमा चाहिँ भूत आत्मा, अशुद्ध आत्मा है, भूत के भने प्रधानताहरू है, अनि शासकहरू, अन्धकारको शक्तिहरू जसरी सेकेन्ड हेभेनमा हुन्छ, प्राणको इलाकामा पनि चोट आरिस भूतको सबै जम्मा हुने इलाकाहरू सबै जम्मा। त्यसले गर्दा गर्दा यो भूतले भन्दैछ हामी धेरै छौँ। प्राणको ठाउँमा चाहिँ भूतात्माले वासस्थान बनाएको थियो। 6000जना जस्तो भूत लगभग। त्यसो भने भूतले रिक्वेस्ट गर्यो, ऊ त्यो सुँगुर कहाँ जान दिनुहोस् न। एउटा मान्छेकोमा चढेको भूत चाहिँ 2000जना सुँगुरमा पस्यो। मैले भन्नु चाहेको पोइन्ट चाहिँ के हो भने नि, एउटा मान्छेबाट निस्केको भूत 6000वटा भूतहरू कहाँ बस्यो होला? नभए त कक्रै हुनु पऱ्यो नि त, भूत लागेको 6000जना अट्टी नटी, हाम्रो हिसाब लाटा हिसाब भन्दा अट्टी नटी भूत बसिरहेको, कानमा पनि बसिरहेको, आँखामा नाकमा पनि बसिरहेको, अट्टी नटी 6000जना भूत कसरी बस्यो होला हौ? है, अट्टी नटी कक्रै हुनुपर्ने नि त। त हामीले यो बुझ्नुपर्छ, यो प्राणको इलाका चाहिँ नि यो ब्रह्माण्डभन्दा पनि ठुलो छ। यो चाहिँ यति ठुलो संसार हामीभित्र छ। दाउदले यसै कारण त भनेको त, म भेट्टाउनै सक्दिनँ, कहाँ कहाँ प्रभु म भित्रको दोष खोजी निकालिदिनुहोस्, म भित्रको गल्ती खोजी निकालिदिनुहोस्, किनभने सारा संसारभन्दा ठुलो कुरा भित्र छ। यो 6000जना भूतात्मा प्राणको इलाकामा बसेको थियो, 2000वटा सुँगुरमा हटायो। मरियम मग्दलिनीको जीवनबाट 7वटा भूतात्मा निस्क्यो। भनेपछि यहाँभित्र बहुत ठुलो बृहत इलाका, बृहत डाइमेन्सन यहाँभित्र छ, ठुलो संसार छ। अनि त्यो भूतात्मा निस्केर आयो। मैले यतिबाट तपाईँलाई बुझाउन चाहेको कुरा चाहिँ के हो भनेको त नि, हामीभित्र ठुलो इलाका छ। अब एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, मत्ती 6:6 अब म छिट्टो छिटो जान्छु ल। मत्ती 6:6, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन, आमेन। अब म सिधै स्किप गरेँ। बाइबलले भनेको छ, जब तिमीहरू प्रार्थना गर्छौ तिमी गुप्तको कोठामा पस, अनि त्यो गुप्तको कोठामा पसेर तिम्रो दैलो थुन, अनि गुप्तमा हुने परमेश्वरले तिम्रो प्रार्थना सुन्छ, अनि गुप्तमा सुन्नुहुने परमेश्वरले तिमीलाई खुलम खुलम इनाम दिनुहुन्छ भनेको छ। यहाँ गुप्त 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 थुप्रो आएको छ त, सिक्रेट प्लेस, गुप्तको स्थान। अब म तपाईँलाई भनिदिउँ, यो गुप्तको स्थानभित्र पनि एउटा सत्य राय यहाँभित्र छ, अनि जुन सत्य राय चाहिँ निरन्तर प्रभुको आँखा अगाडि छ। मेरो मुखको बोली त बाहिरको हो, देखावटी हो, तर गुप्तको स्थानलाई चाहिँ प्रभुले हेरेर नि अन्तिम दिनमा उहाँले न्याय गर्छ, अन्तिम दिनमा। अनि यो गुप्तको स्थानमा भएको जुन सत्य रायको हिँडाइ छ नि, यो चाहिँ परमेश्वरसँग यति साह्रो पर्सनल छ। अब म तपाईँलाई भनिदिन्छु ल, एक दिन म गाउँदै थिएँ, एउटा एचएफसी चर्चमा गाउँदै थिएँ, मेरो हर कमजोरीभित्र येशू तिमी नै आइदियो, गाउँदै थिएँ कि लिरिक्स बिर्सी पठाएँ, आफै ताने आफै ताने र पनि आएन। एउटा दाजुले गिटार बजाइदिँदै थियो, आफै थप थप पारेर गीत गाउनु खोजेँ, तान्दा पनि भएन, छ्याप्पै रोकेर मान्छे थुप्रो थियो, मैले सरी भनेर फेरि गाइदिएँ। कस्तो लाज पऱ्यो, कस्तो लाज पऱ्यो। म त्यति बेला साई होस्टेल बस्थेँ, गएर पनि लाज लागेर म तपाईँलाई भनिदिउँ, लाज लाग्यो सबैले देखेँ नि, तर म भित्र भएको त्यो प्राणको गुप्तको ठाउँमा नि एउटा लाज जम्मा भयो क्या। अनि जुन लाजलाई चाहिँ मैले भन्दै गर्दाखेरि नि मान्छेले त्यसको वेटलाई लिनु सक्दैन। अनि मैले त्यो लाज परेको म बिर्सिनै सक्दिनँ अहिले पनि, त्यसको प्रभाव छैन। एउटा ठाउँ एउटा जग्गामा अनुवाद गर्दै थिएँ, अनुवाद गर्दा गर्दा अङ्ग्रेजीको त कता कता एकदम फ्यान्सी अङ्ग्रेजीहरू आउनु थाल्यो, बुझे बुझे हुँदैछ, बुझेन बुझेन हुँदैछ, अगाडि म तर रोकिनु भएको छैन, दिएको दिएको छु, दिएको दिएको छु। पर कतिजना हाँस्दै थियो, हाँस्दै गर्दा फेरि त्यहाँ पनि लाज परेँ, लाज परेर त्यहाँ। तर त्यो दिन नि त्यो लाज पर्दा यति बेसी खुसी थिएँ म, किन भन्नुहोस् त, मैले कसलाई जस्टिफाई पनि गरिनँ, के अरे त्यो लाजले नि मैले यीशु ख्रीष्टलाई चिन्नु मलाई यति साह्रो हेल्प भयो। उहाँ नाङ्गै क्रुसमा झुन्डिँदै गर्दा what is same, लाज कस्तो देखा पर्थ्यो, अनि त्यसले मलाई प्रभुको नजिक लगेर गयो। अनि म त्यो लाजलाई नि, म त्यो लाजलाई राखिराख्नु चाहिँ चाहेको होइन, तर त्यो लाजको लागि म प्रभुलाई धन्यवाद दिन्छु। त्यो लाजले नि मलाई यीशुको कलवरी क्रुसको नजिक लगेर गयो। मेरो यीशु लज्जित हुँदै गर्दा कस्तो भएको थियो होला भन्ने कुरा नि म त्यो कुरा अलिकति तिरिक्कै भए पनि रिलेट गर्नु थालेँ। अनि खोजी खोजी पहिला त्यो मेरो हर कमजोरी गाउँदै गर्दा लाज परेको पनि मैले त्यसलाई पनि अप्रिसिएट गरेँ। त्यो लाजले मलाई अझै यीशु ख्रीष्टको नजिक लग्यो। अनि यो कुराहरू छ नि, यो जुन मैले भने, यो चाहिँ म भित्र भएको गुप्तको ठाउँमा अब यो गुप्तको ठाउँ चाहिँ कहाँ छ भन्दै गर्दाखेरि अब म आत्मामा जान्न, तर प्राणको इलाकामा आउँदै गर्दा लुका 6:45 भन्छ, असल मान्छेले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्छ, खराब मान्छेले आफ्नो हृदयको खराब भण्डारबाट खराबै थोक निकाल्छ। जुन कुराले त्यो मान्छेको हृदय प्रशस्त भरिएको छ त्यही उसको मुखले बोल्छ भनेर भनेको छ। आत्माको भागमा गइन, शरीरको भागमा पनि गइन, तर प्राणको भागमा गए। प्राणको भागमा थुपार्नुको लागि नि शरीरको पञ्च इन्द्रियले ठुलो रोल खेलेको हुन्छ। मैले तपाईँलाई रातो भने रे, रातो तपाईँले याद आइहाल्यो हो किन भन्नुहोस् त? सेतो अनि आइहाल्यो, तातो तातो मोमो आइहाल्यो हो किन भन्नुहोस् त? हवाई जहाज आइहाल्यो, पानी जहाज आइहाल्यो हो किन भन्नुहोस् त? गोरु, गाई, एप्पल, ग्रेप्स सबै आइहाल्यो है, फुलबारी आइहाल्यो, थेमे होमे मामे आयो। इमेज बन्ने भन्नुहोस् त, आएन नि त। किन आएन भन्दा थेमे होमे मामे कहिले देखेको छैन, सुनेकै छैन। तर एप्पल, म्याङ्गो है, ग्रेप्स भन्दा गर्दा चुइँ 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 आउँदो अरे, आउँदै थियो तपाईँलाई हो किन भन्नुहोस् त? तातो तातो मोमो भन्दा पनि बाफ आउँदै थियो हो किन भन्नुहोस् त? चिकन चिल्ली भन्दा आउँदै थियो है। थेमे होमे मेमे सामे भन्दा त केही आएन नि, किनभने थेमे होमे मामे सेमे कहिले पनि सुनेको छैन हामीले। अनि स्वर्गीयमा चाहिँ योना जाँदा पनि थेमे हेमे सोमे मेमे भनेको जस्तै भएको, यसो हेऱ्यो मान्छे मान्छे जस्तो पनि छ, थेमे होमे सेमे मामे भनेको जस्तो लाग्यो उसलाई, यो त मान्छे मान्छे छ है भनेर पृथ्वीमा कहिले देख्थेन उसले है। अनि यसो हेऱ्यो फेरि मान्छे मान्छे आँखै आँखा आँखै आँखा छ, अनि फेरि छ छवटा पखेटा छ, के हो के हो थेमे होमे मामे सेमे भने जस्तै भयो, मान्छे मान्छे छवटा पखेटा आँखै आँखा थियो भनेर उसलाई बुझाउनु साह्रो परेको। यसो हेऱ्यो गोरु गोरु छ, फेरि छवटा पखेटा छ, फेरि आँखै आँखा छ, यसो हेऱ्यो चिलचिल जस्तो फेरि छवटा पखेटा छ, के हो थेमे हेमे सेमे मामे भने जस्तै भयो। तर उसले कोसिस गरेर पृथ्वीको भाषामा बुझाउनु सक्यो। स्वर्गीय कतिवटा कुराहरू चाहिँ नि पृथ्वीमा बुझाउने शब्दै भाषै छैन, त्यसले गर्दा आ परिजान्छ मान्छेहरू, कक्रकै भएको। त्यसले गर्दा गर्दा मैले तपाईँलाई भने सिस्नु पोलेको छ नि तपाईँलाई, तपाईँले सिस्नु छुनुभयो, तपाईँको पञ्च इन्द्रियमा छुँदै गर्दा सिस्नुको त्यो अनुभव लुका 6:45 तपाईँको प्राणको मेमोरीमा नि अब डाउनलोड भयो, स्टोर भयो। बिफ मोमोको टेस्ट खाएको स्टोर भयो। तितिरी आमामा तितिरीको अचार, तितिरीको जाम बनाएर है सुक्खा रोटीसँग त्यहाँनिर है मजाले दलेर खाँदा कतिजनाको मुख यहाँ अमिलो भयो होला। किन भन्दै गर्दा तितिरी खाएको छ नि त, अमिलो आँप डल्ले खोर्सानीसँग नुन कम्ती हालेर मजाले साँधेर है फिक्का चियासँग सुरुप सुरुप खाएको आइहाल्यो तपाईँलाई। के त्यो खाएको छ नि त, मुखले खाएर, आँखाले हेरेर, कानले सुनेर, हातले छुएर, यो शरीरको स्किनले स्पर्श गरेर लुका 6:45 पद अनुसार यो प्राण हृदय मेमोरीमा चाहिँ स्टोर भएर बसेको छ। अनि यो स्टोर भएर बसेको त हामी त्यही अनुभव जे भित्र छ त्यही अनुसार हामी बोल्छौँ, जे अनुभव छ। त्यसले गर्दा एउटा मान्छेले भनेर क्या अमेरिका हामीले सुनिरहेको नि त है, अमेरिका त 3 महिना बसेर आएको भनेर क्या हो, त्यसो भने त तपाईँलाई त अमेरिकाको त जग्राफी डल्लै थाहा छ होला, त्यो जग्राफीमा त 14 दिन बसेको भनेर क्या हो। उसलाई जग्राफी भन्ने कुरा केही यादै छैन, जग्राफीमा 14 दिन बसेको, भौगोलिक स्थानहरू थाहा छ होला भन्नु चाहेको। त्यो चाहिँ कस्तो हो भन्दै गर्दा उसलाई यादै छैन, उसले बताउनै सक्दैन। तर याद भएको कुरा चाहिँ हामीले बताउन सक्छौँ, हो किन भन्नुहोस् त? तपाईँलाई सोधेँ अरे भानुभक्तको बारेमा बताउनुहोस् त, सक्छ, हो किन भन्नुहोस् त? इन्दिरा गान्धीको बारेमा सक्छ, हो किन भन्नुहोस् त? सक्छ। युरोक्लाइडनको बारेमा बताउनुहोस् त, सक्दैन। किनभने युरोक्लाइडन भन्ने त एउटा बतास हो, पावल जाँदै गर्दा माल्टामा हिर्काएको एउटा बतास हो युरोक्लाइडन। सो त्यसले गर्दा जे थाहा छ, प्राणमा जे स्टोर छ त्यही मात्रै गर्न सक्छौँ हामी। प्राणमा चाहिँ के के स्टोर भएको छ, अब छिट्टो छिट्टो जान्छु ल। डिएनएले चाहिँ मेमोरी क्यारी गरेर लान्छ। हाम्रो जिन डिएनएले हाम्रो बाउ बाजे बराजुको नि मेमोरीहरूलाई बोकेर लिएर आएको हुन्छ। मेरो आमा मेरो बोजू रिजेक्ट भएको थियो भने नि मेरो बोजूको डिएनए, त्यो डिएनएले नि रिजेक्सनको त्यो मेमोरीहरूलाई नि बोकेर लिएर आएको हुन्छ। मेरो आमामा त्यो रिजेक्सनको मेमोरी अलिकति हुन्छ त्यो डिएनएमा। अनि मेरो पापा र आमा शारीरिक सम्बन्धमा बस्दै गर्दा त्यो बेलुकी जब म आमाको गर्भमा म गर्भधारण अथवा म कन्सिभ हुन्छु, त्यो रिजेक्सनको लागि नि डिएनएले क्यारी गरेर नि मसँग ल्याएको हुन्छ। त्यसरी नै नि निराशाहरू, हर्टहरू अनि ट्रमाहरू, सदमाहरू, कतिवटा कुराहरू चाहिँ नि मान्छेको घटनाले पनि हुन्छ। कति कुरा चाहिँ नि बाउ बाजेबाट नि त्यो डिएनएको बारेमा स्टडी गर्नुहोस् कि त्यो डिएनए मान्छेको रगतमा हो नि त्यसले चाहिँ नि मेमोरीहरूलाई, यादहरूलाई बोकेर लिएर आएको छ। अनि त्यो चाहिँ हाम्रो प्राणमा, हृदयको भण्डारमा सट्टै बसेको हुन्छ। त्यसले गर्दै गर्दा नि यहाँनिर दुईजना मान्छे कुरा गर्दै गरेको हुन्छ, सुन न है, समस्याभित्र त आलो पो हुँदो रहेछ है भनेर बात मार्दै गरेको हुन्छ। तर उसलाई हेरेर यस्तो हाँस्यो भने नि पर त्यो मान्छेले के लाग्छ, त्यसले त हामीले हेरेर पो हाँस्यो त हौ, मलाई त लाग्दै थियो नि त्यसले अस्ति हाम्रो कुरा गर्दैछ भनेर, तर कुरा चाहिँ के थियो, समोसाभित्र त आलु पो रहेछ त है भनेर क्या जोक्स गरेको थियो। शक्ति गङ्गाधर नै शक्तिमान पो रहेछ है भनेर कुरा गरेको थियो। तर होला गरेर हाँस्दै गर्दा मण्डलीले हेरिपठाएको थियो, मण्डलीको नाक यत्रो भयो, मलाई लाग्दै थियो यिनीहरूले अस्ति ग्रुप बाँधेर हाम्रो कुरा गर्दैछ भनेर कुरा गरेको थियो। तर उसलाई त्यसै इन्सेक्योर भइहाल्यो कि यसले मलाई मेरै पक्कै कुरा गर्दैछ, किन लाग्यो? वेरेस अर्कोलाई लागेन। किन उसको काहीँ न काहीँ कुनै न कुनै पोइन्टमा उसले रिजेक्सन, इन्फिरियोरिटी, आफूलाई सानो देख्ने, आफूलाई कमजोर देख्ने, उसको बाउ बाजे आमा बराजुहरू पनि त्यो डिएनएले नि त्यो रगतबाट क्यारी गरेर नि उसको प्राणमा स्टोर गरिराखेको थियो। मैले तपाईँलाई भने जुन कुराहरू भाषाहरू कसरी बुझ्छौँ, सुनेर प्राणमा बस्दै गर्दा हामी भाषाहरू बुझ्छौँ। किन यो प्राण लुका 6:45 चाहिँ स्टोर हाउस भनेको छ, अनि त्यहाँ चाहिँ थुप्रो कुरा स्टोर भएको छ। अनि यो प्राणमा थुप्रो कुरा स्टोर, थुप्रो कुरा भइरहेछ, त्यहाँ जाने पनि बाटो छ स्पिरिटमा। अब यो कुराहरू मसँग बताउने समय छैन, तर म छिट्टो तपाईँलाई एउटा घटनामा म लान चाहन्छु, किनभने म प्रार्थना गरेर म अन्त गर्न चाहन्छु। एकजना केटी यूहन्ना 8 अध्यायमा छ, अनि यूहन्ना 8 अध्यायको केटी चाहिँ व्यभिचारमा पक्राउ पर्छ। सुन्नुहोस् है, व्यभिचारमा पक्राउ पर्दै गर्दै गर्दाखेरि चाहिँ यो केटीलाई सदुकी, फरिसी, आमा शक्ति, बाउ शक्ति, है छोरा शक्ति, छोरी शक्ति, शक्ति शक्तिले खेदाउँदै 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 यीशु ख्रिस्टको नजिक ल्याइ पुऱ्यायो। अनि यीशुलाई यसो भन्दैछ, किनभने व्यवस्थाको एउटा मेमोरी छ। सुन्नुहोस् है, अब म व्यवस्थामा एउटा व्यवस्थाको एउटा भर्स, एउटा खण्ड छ, त्यो चाहिँ के छ भन्दै गर्दै गर्दाखेरि चाहिँ नि व्यभिचार गर्दै गर्दा कोही पक्रियो भने चाहिँ उसलाई ढुङ्गाले हिर्काएर मार्नुपर्छ। अनि यो केटी लुका 8 अध्यायको केटीको प्राणमा के बसेको छ भन्दै गर्दाखेरि नि उसको प्राणमा चाहिँ अब मलाई ढुङ्गाले हिर्काएर मार्छ। किन? किनभने पहिला कसैलाई पनि ढुङ्गाले हिर्काएर मारेको थियो। फेरि उसको प्राणमा, उसको हृदयको भण्डारमा त्यो मेमोरी अलरेडी छ, त्यो स्मृति अलरेडी छ, त्यो याद अलरेडी छ। अनि त्यो केटी यति बेसी लाज, डर, त्रासमा छ। अनि त्यहाँनिर आएर सदुकीहरूले भन्दैछ, यस्तोलाई त मोसाको व्यवस्थाले अथवा ओल्ड मेमोरिज, पुरानो कुराले यसो भन्छ, ढुङ्गाले हिर्काएर मार्नु। यो केटी डरमा छ, यो केटी होपलेसनेसमा छ, यो केटी त्रासमा छ, यो केटी गिल्टमा छ। कस्तो भन्दै गर्दा नि अब म तपाईँलाई भन्न चाहन्छु, जिमी स्विगर्ट भन्ने एउटा मान्छे, मैले प्रनाउन्स सही गरेँ भने जिमी स्विगर्ट भन्ने मान्छे चाहिँ बिली ग्रामको टाइममा भयङ्कर प्रभुले चलाएको, भयङ्कर प्रभुले चलाएको। बिली ग्रामले पनि इज्जत गरेर माथि हेर्ने, जिमी स्विगर्ट माथि इज्जत गरेर हेर्ने। तर जिमी स्विगर्ट एक दिन 50 प्लसको उमेरमा नि जिमी स्विगर्ट भन्ने एउटा प्रभुको भयङ्कर टिभी इभेन्जलिस्ट, उसलाई होटेलमा व्यभिचार गर्दै गर्दाखेरि पक्राउ पर्छ। अनि जिमी स्विगर्ट व्यभिचार गर्दै गर्दा पक्राउ पर्दै गर्दा नि तहल्का मचिन्छ, तहल्का मचिन्छ। जिमी स्विगर्टको चर्चबाट उसलाई पछ्याउने 5000 जना जस्तोले चर्च छोडेर जान्छ। जिमी स्विगर्ट लाजसँग उसले पब्लिकली कन्फेस पनि गरेको छ, रुँदै, O Lord I have sin against you. दाउदले जस्तै भनेको छ। दाउद पनि आज जिउँदो भए त स्पिकर बोलाउँथेन नि, हो किन भन्नुहोस् त? अहिले मरेर हृदयले खाएको मान्छे भन्छ। तर दाउद जिउँदो भए अबै व्यभिचारमा लडेको, अबै मर्डरमा लडेको, ठ्याक्कै त्यसको स्पिरिट सर्छ हामीलाई। तर तपाईँ हामीलाई आइडियै हुँदैन। रोमी 14:4 भन्छ, त्यो मालिकको दास उसकै मालिकको अगाडि लड्छ, उसकै मालिकको अगाडि खडा हुन्छ, किनभने उसको मालिकलाई उसलाई खडा गर्ने शक्ति छ। तिमी को हो अर्काको दासलाई दोष लाउने भनेको छ क्या। त्यो दाउद नि राजदरबारमा कसैले नदेखेको बेलामा 51 अध्यायमा नि रातभरि रुँदै पश्चाताप गर्यो। प्रजाले देखेन, पास्टरले देखेन, मान्छेले देखेन, तर देख्नुहुने परमेश्वरले देख्यो। अनि जसको अगाडि रेस्टोर हुनुपर्थ्यो, यो वचनले भनेको जस्तै उहाँको अगाडि दाउद रेस्टोर भयो। दाउद जिउँदो भए आज स्पिकर बोलाउँथेन, आज चलाउँथेन होला, तर परमेश्वरको अगाडि दाउदको हिसाब किताब क्लियर छ। जिमी स्विगर्टले दाउदले जस्तै भन्छ, O Lord I have sin against you. थुप्रो तहल्का मचिराखेको हुन्छ। त्यति बेला बिली ग्रामलाई सोध्छ इन्टरभ्यू गर्नेहरूले, तपाईँ के भन्नुहुन्छ जिमी स्विगर्टको बारेमा? बिली ग्रामले मजाको उत्तर दिन्छ, यदि यो मान्छे पापमा लड्यो भने नि म पनि लड्नु सक्ने सम्भावना छ। जिमी स्विगर्टसँग यस्तो भयो भने नि मलाई पनि हुनसक्छ। बिली ग्रामले भनिसकेको मान्छे चाहिँ त्यति साह्रो विक र फ्रजाइल, दुर्बल र कमजोर छ। ऊ पनि परमेश्वरको सेना हो, तर ऊ अहिले घाइते छ, उसलाई नाश गरी नहालौँ, उठाउँ। He is also a soldier of God. He is wounded. Let's not finish him. तपाईँले याद छ, जिमी स्विगर्ट बादमा खडा हुन्छ, उठ्छ, रेस्टोर हुन्छ।
अनि ऊ रेस्टोर हुँदै गर्दै गर्दा नि ऊ फेरि प्रभुको सेवाका रफ्तारसँगले गर्छ। हिजो अस्ति 2025 फेब्रुअरीमा 90 वर्ष कति वर्षको जन्मदिन अमेरिकाको ठुल्ठुलो पास्टरले मनाइदियो। अनि फेब्रुअरी महिनै कति महिनामा नि जिमी सेगरलाई नि परमेश्वरले नि स्वर्गमा उहाँले लानुभयो अनि उठाउनु भयो। अनि आज ऊ जिमी सेगर परमेश्वरको अगाडि छ। मैले भन्नु चाहेको कुरा चाहिँ के हो भन्दै गर्दा नि, एक दिन हामी स्वर्ग पुगेर थाहा पाउने रहेछ क्या हो, काश त्यो मान्छेलाई लात नदिएर हात दिएको भए उसको कथा अर्कै हुन्थेछ। अनि स्वर्गमा थाहा पाउँछ काश त्यो मान्छेलाई लात नदिएर हात दिएको भए त्यो मान्छेको स्टोरी अर्कै हुँदो रहेछ। प्रभुलाई, हैदराबादलाई, हामीलाई बिली ग्राम जस्तो क्राइस्ट लाइक मान्छे चाहिएको छ। आमेन, आमेन। मेरो मुखको बोली र हृदयको विचार तपाईँको दृष्टिमा ग्रहणीय भएको होस्। अनि यहाँ यो यूहन्ना 8को केटी त्यही व्यभिचार गरेर लाजमा छ, उसको हृदयमा यति बेसी ट्रमा छ, यो हृदयको भण्डारमा यति बेसी डर जमेको छ, किनभने पहिला नै कतिजना दिदीबहिनीलाई पनि यसरी नै ढुङ्गाले हिर्काएर मारेको, अनि उसको त्यो मेमोरीमा त्यो छ, उसको मेमोरीमा त्यो छ। अनि अब उसले एउटै कुरा पर्खिरहेछ, मलाई ढुङ्गाले हिर्काएर मार्छ। यो केटी नि पेसाइले नि वेश्यावृत्तिमा थिएन, तर यो केटी त्यो दिन चाहिँ व्यभिचारमा पक्राउ परेको थियो। अब यसो विचार गर्नुहोस्, आउट अफ the box, यो केटीको आमाले सुन्यो होला, तपाईँको छोरी त व्यभिचारमा पक्रेछ है, कत्रो ठुलो लाज, कत्रो ठुलो लाज भएर त्यो आमालाई, त्यो दाजुलाई कस्तो हुन्छ भन्नुहोस् त, तिम्रो बहिनीलाई त त्यहाँ सदुकीहरूले व्यभिचार गर्दै गरेर पक्रेछ है, त्यो दाजुको नाक चुडियो, अब इज्जत गयो, लाज। त्यो केटी अनि केटीको परिवारमा लाज, डर, होपलेसनेस, हेल्पलेसनेस, गिल्टहरू, ट्रमाहरू, सदमा थुप्रो कुराले ढाकेको थियो। अनि त्यो केटीले घोप्टेर अवाक चुप्प लागेर बसिरहेको थियो। अनि मान्छेले भन्दैछ, यस्तोलाई त ढुङ्गाले हिर्काएर मार्नु भनेको छ। आज मेरो प्यारो दाजुभाइ दिदीबहिनी, तपाईँ हामीले जानी जानी अन्जानमा गरेको पापले हामीलाई दोस्याइरहेको छ, जसरी सदुकी फरिसी अरूले दोस्यायो, यस्तोलाई त ढुङ्गाले हिर्काएर मार्नुपर्छ। यहूदा इस्करियोतले 30 टुक्रा चाँदीमा यीशुलाई बेच्यो। अनि बेचेर नि बादमा उसलाई लाग्यो, यीशुलाई अत्याचार गरेको देख्दै गर्दा रिग्रेट लाग्यो। अनि 30 टुक्रा चाँदी भन्यो, लु राख, मैले निर्दोष मान्छेलाई सजाइदिएँ। यहुदीहरूले भन्यो, हामीलाई के? त्यति बेला नि यहूदा इस्करियोतलाई यति बेसी लाज लाग्यो, डर लाग्यो, होपलेसनेस, हेल्पलेसनेस, गिल्ट भयो, यति स्ट्रङ गिल्ट आयो किनभने उसको प्राणमा, उसको इमोसनमा, हृदयको भण्डारमा गिल्टले, डरले, होपलेसनेस, हेल्पलेसनेसले, तिरस्कार, थुप्रो कुरा एकैचोटि आउँदै गर्दा नि उसको माइन्डले, उसको विचारले थाम्नै सकेन। अनि यहूदा इस्करियोती गइकन झुन्डेर मर्यो। यहाँ पनि एउटा सिन सिमिलर हुन आँटेको छ, एउटा केटी मर्नु आँटेको छ, मार्नु आँटेको छ। तर त्यति बेला त्यहाँनिर मैले अघि सुरुमा भने सेभियर यीशु ख्रिस्ट उकास्नुहुनेछ त्यहाँ, बचाउनु हुनेछ त्यहाँ। अनि भन्नुभयो यीशुले, तिमीहरूमा को पाप नगरेको रहेछ उसले पहिला ढुङ्गाले हिर्काउन हुन्छ। बाइबलले भन्छ सबैले ढुङ्गा छोड्यो, घर लाग्यो, अनि त्यहाँनिर दुवैजना मात्रै छोडियो। अनि त्यो दुईजना को को थियो भन्दै गर्दा नि यीशु अनि त्यो व्यभिचारमा पक्रेको स्त्री। यीशु अनि व्यभिचारमा पक्रेको स्त्री मात्रै त्यहाँनिर छोडियो। यूहन्ना 8:7 र 11। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर येशू त्यस स्त्रीसँग तिनीहरू गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँका अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। आमेन। त्यति बेला सबै गयो, दुईजना मात्रै छोडियो। अनि त्यो दुईजना चाहिँ को थियो भन्दै गर्दा नि यीशु ख्रिस्ट अनि त्यो केटी। अनि त्यो केटी डरले, लाजले, उसले पाप गरेको गिल्च्या, त्यो केटासँग बित्तामा भेटेछु, त्यो केटासँग बित्तामा म व्यभिचार गरेछु। जब पाप गर्छ नि, पापले भन्दा पनि बेसी मान्छेलाई चाहिँ गिल्टले मार्छ, गिल्ट र रिग्रेटले मार्छ। त्यो केटी गिल्ट अनि रिग्रेटले यस्तो भइरहेको छ, उसको प्राण डरले भरिरहेको छ, थुप्रो कुरा भइराखेको छ। किनभने प्राणले चाहिँ मेमोरीलाई होल्ड गर्छ। म तपाईँलाई भनिदिउँ, कतिजनाको जीवनमा यस्तो होला, पहिला धोका दिने एक्स गर्लफ्रेन्डले लाउने पर्फ्युम आज पनि स्वाट्टै आउँदा तपाईँलाई त्यत्तिकै रिस उठ्छ होला। यो त्यो बाटोहरूबाट जाँदै गर्दा जुन बाटोमा तपाईँ पापमा लड्नु भएको थियो, त्यो बाटोले तपाईँको प्राणसँग एउटा मेमोरीलाई सोललाई टाई गरेको छ। त्यो बाटो, त्यो होटेलबाट भएर जाँदै गर्दा, त्यो गल्लीबाट भएर जाँदै गर्दा, त्यो फाटकबाट भएर जाँदा, त्यो सडकबाट भएर जाँदै गर्दा, त्यो इलाकाबाट भएर जाँदा, त्यो रुममा जाँदै गर्दा, त्यो जग्गामा जाँदै गर्दा, त्यो फुड खाँदै गर्दा, त्यो जग्गामा बस्दै गर्दा थुप्रो कुराले नि यो हृदयको भण्डारमा नि त्यो पापको तितो बिटर मेमोरी जसले चाहिँ हामीलाई कन्डेम गर्छ, तिरस्कार गर्छ, हामीलाई सताउने मेमोरिजहरू छ। अनि यो केटीको जीवनमा पनि त्यही आइपरेको थियो। ऊ हेल्पलेस छ, होपलेस छ, अब व्यवस्था अनुसार मार्छ पनि उसलाई। अनि उसको जीवनमा सबै कुदेर आउँदैछ, काश त्यो केटालाई नभेटेको भए मेरो जीवन अर्कै हुन्थ्यो, काश त्यो केटासँग व्यभिचार नगरेको भए मेरो जीवन अर्कै हुन्थ्यो, काश त्यो केटासँग मैले शारीरिक सम्बन्ध नराखेको मेरो जीवन अर्कै हुन्थ्यो, काश मैले सिगरेट नखाएको भए, काश मैले त्यो ठाउँमा नगएको भए, काश मैले नचोरेको भए, काश मैले त्यसलाई नभेटेको भए, काश मैले त्यसलाई मेसेज नगरेको भए, काश मैले त्यसलाई फोन नगरेको भए, काश। कतिजनाको जीवनमा पाप गरेको अरूले पनि थाहा पाएको छ। अनि उसको जीवनमा मैले अघि भनेको जस्तै लाज आएको छ, उसको जीवनमा यत्रो डरलाग्दो लाज आएको छ, किनभने उसको पाप चाहिँ एक्सपोज भएको छ जिमी स्वेगर्टको जस्तै। अनि केटीको जीवनमा यत्रो डरलाग्दो लाज आएको थियो। अनि त्यति बेला यो केटीलाई ढुङ्गा लिएको मार्दै गर्दा नि अब मार्नु मात्रै बाँकी थियो, तर सबै घर गएपछि नि एउटा आवाज यो केटीको कानमा गुन्जियो, छोरी छोरी। अनि त्यो केटीले सट्टै उभिएर हेऱ्यो, उभिनु मात्रै, उभिनु मात्रै। अनि यीशु घर उभिरहेछ, खोइ तिमीलाई दोष लाउने? त्यो हेऱ्यो, कोही छैन, म पनि तिमीलाई दोष लाउँदिनँ, जाऊ गएर पाप नगर। अनि जाऊ गएर पाप नगर भने चाहिँ प्रभुले यो भन्नु चाहेको, यस्तो कुरा कहिले पनि नगर जुन कुराले तिमी र मलाई टाढो बनाउँछ, जुन कुराले तिमी र मलाई छेक्ने बारहरू तिम्रो र बिचमा राखिदिन्छ। खास गरी पाप नगर, पाप गर्लास् भनेको होइन यीशुले। यीशुले भनेको अदनको बगैँचामा पनि पापले मानिसलाई ईश्वरदेखि टाढो बनाएको थियो, आज पनि पापले टाढो बनाउँछ। यसै कारणले गर्दा तिमी टाढो हुने काम नगर भनेको यीशुले सजिलो भाषामा भन्नुपर्दै गर्दा। अनि त्यो केटीलाई भन्नुभयो, जाऊ गएर फेरि पाप नगर। प्रभु यीशु ख्रीष्टले यो केटीको जीवनमा नि नयाँ बिहानी, न्यू बिगिनिङ, न्यू स्टार्ट, नयाँ चङ्गाई, नयाँ अनुभव उहाँले दिनुभयो। आज म यहाँ आएर प्रार्थना गरेँ, मैले सकेँ। अनि म प्रार्थना गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भनेदेखि हाम्रो जीवनमा त्यो लाज हुन्छ। पापा हुँदै गर्दै गर्दा पापा आमा राम्रो चल्दै गरेको आमा अर्कोसँग भागेर जान्छ। पापा तपाईँको मात्ने पापा हुन्छ, अनि तपाईँ गाउँघरमा हिँड्दै गर्दा मात्ने पापालाई देखाउनु, तपाईँ मात्ने पापाले गर्दा तपाईँको जीवनमा लाज डिफ्रेन्ट तरिकाले आउँछ। पैसा गोजीमा नहुँदै गर्दै गर्दाखेरि तपाईँले के गर्नु नसक्दै गर्दा तपाईँको जीवनमा त्यो इन्फेरियोरिटी, लाज है। तपाईँको जीवनमा कसैले बोलिदिएको हुन्छ, कसैले खिल्ली गर्दै गर्दा थुप्रो तरिकाले नि लुका 6:45 पद अनुसार नि यो हृदयको भण्डारमा नि लाज आएको हुन्छ, थुप्रो तरिकाले लाज आएको हुन्छ, थुप्रो तरिकाले हाम्रो जीवनमा सेम आएको हुन्छ। तपाईँले गर्दा कोही बेला व्यभिचारको पापमा लड्दै गर्दा त्यो केटीलाई त्यो केटाहरूको ग्रुपबाट हिँडेर जानु लाज लाग्छ, त्यो केटीलाई त्यो केटा ग्रुपबाट हिँडेर जाँदा उसको जीवनमा त्यो लाज शर्म हुन्छ, त्यो पार गर्नै सक्दैन। कति केटालाई फेरि त्यो केटीहरूको ग्रुपबाट अनुहारै देखाउन सक्दैन, किनभने लुका 6:45 त्यो बिटर मेमोरिज, त्यो लाज, त्यो डरलाग्दो घृणाहरू बसिराखेको हुन्छ। अनि यो केटी जस्तै हेल्पलेस अवस्थामा हुन्छ। कोही बेला हामी केही गर्नु पनि सक्दैनौँ, क्षमतै छैन। यो केटीले आफूलाई प्रोटेक्ट गर्ने क्षमतै थिएन। आज यहाँनिर कतिजना हुनुहुन्छ है, तपाईँको जीवनमा पनि त्यस्तो अवस्था होला, हामीले गर्नु सक्ने केही हुँदैन। तर एउटा कुरा मैले हिजो भर्खर सिकेँ अनि मैले त्यो गरेँ पनि। मेरो जीवनको थुप्रो है, गीत गाउँदै गर्दाखेरि सरम परेको लाज, अनुवाद गर्दै गर्दा सरम परेको लाज। एक दिन सेवा जाँदै गर्दै गर्दाखेरि नि आमालाई 200 रुपियाँ मागेको थिएँ। आमा त्यति बेला मेरोमा थिएन, आमा 200 रुपियाँ दिनुहोस् त। हाम्रोमा काम गर्ने मिस्त्रीले भन्यो, ए सत्य भाइ यत्रो ठुलो भएर पनि आमालाई पैसा मागेको भनेर भनेको। हाम्रोमा काम गर्ने मिस्त्रीले मलाई ह्युमिलेट गर्यो। त मैले चुप्पो लागेर बसेँ। त्यस्तो भनेको लाज, थुप्रो तरिकाको लाज। अनि यो लाजमा हामी केही पनि गर्नु सक्दैनौँ, हेल्पलेस हुन्छ कतिचोटि, हामीले बदलाउनु पनि सक्दैनौँ। तर सेभियर यीशु ख्रिस्ट उकास्नुहुने, हामीलाई उठाउनुहुने। हिजो मात्रै मैले गरेको हो, म जस्ट उभिएँ यीशुको अगाडि, प्रार्थना पनि गरिनँ, बोलिनँ, त्यो केटी पनि उभियो मात्रै नि त, यस्तो उभियो। अनि यीशु बोल्नु थाल्यो, त्यो केटी उभियो मात्रै। अनि मैले the strong prayer हिजो भेटाएको छु, लोएस्ट पोइन्टमा, लाजको ठाउँमा, कुरा बुझ्दा र नबुझ्दा प्रभुको अगाडि उभिनु जरुरी रहेछ। किनभने मेरो मुखको बोली, मेरो हृदयको ध्यान उहाँलाई मन पर्दो होस्। अनि म हिजो उभिएँ, म त रुएँ नि हिजो, उभिएँ, प्रार्थना पनि गरिनँ, बोलिनँ। मैले त्यो केटीलाई सोचेँ, त्यो केटी पनि लाज, शरम, होपलेसनेस, हेल्पलेसनेस, गिल्टमा, कन्डेमनेसनमा, दोषमा थुप्रो। त्यो केटी उभियो अनि यीशुले बोल्यो, म पनि तिमीलाई दोष लाउँदिनँ। अनि त्यो केटी रेस्टोर भयो।
सपनियाको 3:17 यसो भन्छ, परमप्रभु तेरा परमेश्वर तँसँग हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। जब म उहाँको अगाडि उभ्छु नि, डर, लाज, होपलेसनेस, हेल्पलेसनेस, थुप्रो कुराहरूसँग गिल्ट र कन्डेमनेसनमा म उहाँको अगाडि उभिएँ भने चाहिँ नि मेरो स्वर्गको पिताले चाहिँ नि म माथि गीत गाउन थाल्छ अरे क्या, म तँसँग खुसी छु, तेरो अधर्महरू सम्झना हुँदैन, अब तँ नयाँ भएको छस्, तेरो जीवन चाहिँ रेस्टोर भएको छ। उहाँले नि म माथि गीत गाउन सुरु गर्छ अरे। अनि उहाँको गीत चाहिँ मेरो जीवनमा नि वास्तविकता हुन थाल्छ। अनि उहाँले मेरो हातलाई पक्रिन्छ अनि उहाँले भन्छ, यो भर्सहरूतिर म त्यहाँ जानु सकेँ टाइमको पाबन्दी गर्दा, उहाँले नि मेरो हातलाई समात्छ अरे, लु जाउँ तेरो प्राचीन बाटोमा जाउँ, जाउँ भित्रैसम्म जाउँ, जाउँ गुप्तसम्म जाउँ, जहाँ तँलाई चोट लागेको छ त्यहाँसम्म जाउँ। अनि किनभने यीशु चाहिँ फोर्थ डाइमेन्सनभन्दा माथि उहाँ अपरेट गर्न सक्नुहुन्छ। उहाँले हात राखेर नि मेरो शरीरको त्यो जुन बाटो म चिन्थिनँ, अब उहाँलाई त थाहा छ नि त्यो बाटो, हात चट्टै समाउँछ, सत्य यहाँ आइज, यहाँ भित्र आइज त, तेरो प्राणलाई हेर, तँ यहाँ हर्ट भएको छस्, म यसलाई पनि हिल गर्न सक्छु। प्रभुले मेरो प्राणलाई देखाउँछ। त्यसले गर्दा त मान्छेले चेन्ज हुँदा गर्दा टिभी जस्तो आयो भन्छ नि, त्यो चाहिँ प्रभुले घुमाएको, उसलाई चाहिँ टिभीमा देखायो, कतिजना चाहिँ भित्रै लान्छ। आइज, तैँले पापासँग यस्तो बोल्नु हुन्थेन, तैँले आमासँग यस्तो बोल्नु हुन्थेन, त यहाँनिर कमजोर भइस्, यहाँ तँ काम गर। मलाई रिसेन्टली प्रभुले के भन्यो भने त यो भित्र यहाँ जहाँ प्रभुले भन्यो, मलाई अरूले हेपेर बोलेको पटक्कै मन पर्थेन, अहिले पनि मन त पर्दैन तर मन पराउनुपर्छ। मलाई मेरो झन् मेरो दौतरीहरूले मेरोहरूले त हेपेर हियाएर बोलेको पटक्कै मलाई यो अनेस्ट कन्फेसन हो मेरो। तर हिजो अस्ति प्रभुले यसो भन्यो, ममा इगो रहेछ र पो नमन परेको रहेछ। प्रभुले मलाई भन्यो, मार्नुको लागि हिर्काको तरवारलाई नरोक, मार्नुको लागि हिर्काको तरवारलाई नरोक। जब उहाँले भने नि मलाई खिल्ली मनपर्छ, अनि उहाँ कहाँ बोल्यो? यही प्राणको भागमा बोल्यो। अनि उहाँले भन्नुभयो, यहाँ प्राणको भित्र भागमा लगेर मार्नुको लागि हिर्काको तरवारलाई नरोक, तेरो इगोलाई मार्नुको लागि चलाएको तरवार नथाम, तेरो घमण्डलाई मार्नुको लागि चलाएको तरवार नथाम, काट्नु दे, काट्नु दे। अनि म भन्छु प्रभु एउटै कुरा गर्छु, प्रभु म उभिन्छु, म उभिन्छु। त्यो व्यभिचारी स्त्री यौना 8मा उभिएको जस्तो म उभिन्छु, काट्नुहोस् मलाई, काट्नुहोस् मलाई। अनि उहाँले नि त्यो प्राचीन बाटो अझै भित्र, अझै भित्र, अझै भित्र लान्छ, अझै भित्र, अझै भित्र लान्छ। अब एक दिन म प्राय सुतिरहेको थिएँ, मैले दर्शन देखेँ, थुप्रो सेवा हुँदै थियो। अनि एउटा लामो लबेदा लगाएको इसो या को थाहा छैन, यत्रो लामो हात पसारे मेरो टाउकोमा राख्यो। अनि मैले त्यति बेला अन्य भाषा बोलेँ, पवित्र आत्मा पाएको थिइनँ। मैले त्यो दर्शन कहाँ देखेँ? मैले त्यो दर्शन यो भित्रको भागमा देखेँ, जो चाहिँ म त्यो कहाँ हो यो लोकेसन त्यो थाहै पाउन सक्दिनँ, तर यहाँ भित्र देखेँ। मार्नुको लागि चलाएको तरवार नरोक भन्यो, कहाँ भन्यो? यहाँ भित्र त्यो लोकेसन थाहै पाएको छुइनँ। यो भित्र कुरा जानु आउनु देख्नु सुन्नु, त्यसमा खप्पिस एक्सपर्टहरूलाई चाहिँ बाइबलले पुरानो नियममा दर्शी भनेर भन्थ्यो, सियरहरू भन्थ्यो, जसले चाहिँ भित्रको कुरा जाने बाटो पनि फर्केर आउने बाटो पनि, घटना के हुन लागेको छ, के आउँदैछ, भित्र स्पिरिचुअल डाइमेन्सनको भित्र भएको राज्य कुरालाई देख्नु सुन्नु, त्यो चाहिँ एलिसाहरू थियो। भित्रै बसेर आरामको सेनाले के गर्नु आँटेको छ, राजाले के बोल्दैछ थाहा पाउने, यो भित्र भएको कुराहरूमा एक्सपर्ट भएकोहरूलाई चाहिँ दर्शीहरू भन्थ्यो, सियरहरू भन्थ्यो। अनि प्रभुले भित्र लानुहुन्छ, हिँडभित्र, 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 यहाँ तँलाई चोट लागेको थियो, यहाँ तँलाई घात भएको थियो। अनि प्रभुले हिल गर्न सुरु गर्छ। अनि त्यो स्त्रीलाई प्रभुले ऊमाथि नि गीत गाउन थाल्यो, जाउ गएर फेरि पाप नगर। यति बेला हामी एउटा प्रोफेटिक एक्ट गरौँ। त्यो चाहिँ के हो भन्दै गर्दा नि, म यो विश्वास गर्छु प्रभुले आजको बेलुका हाम्रो जीवनलाई नि, हाम्रो डिपेस्ट हुन् बाउ बाजे बराजु आदम वंशीदेखि चाहिँ हाम्रो प्राण चाहिँ घात हुँदै आएको नि त। आदमको टाइमदेखि थुप्रो टाइमहरूदेखि हाम्रो नेपाली जाति थुप्रो तरिकाले हाम्रो प्राणमा नि डिएनएमा त्यो हर्टको, त्यो चोटको, त्यो रिजेक्सनको, थुप्रो कुराको हर्टको मेमोरी बसिरहेको छ त्यो हृदयको भण्डारमा। तर उहाँ आज नि हामी भित्र प्राचीन ढोकाबाट भएर नि उहाँ हाम्रो प्राण र स्पिरिटमा उहाँ घुम्नु, उहाँ हेर्नु, उहाँ हामीलाई हिल गर्नु चाहन्छ। हाम्रो काम एउटै हो। अहिले एकछिनमा म गर्छु, भन्छु तपाईँलाई, तपाईँ बसेको ठाउँबाट जस्ट उभिनु। यो 8 अध्यायको केटी उभिरह्यो, लाजसँग छ, बाउको इज्जत बिगारे, आमाको इज्जत बिगारे, दाजुको इज्जत बिगारे, सोसाइटीको इज्जत बिगारे, व्यभिचार गरेको, भोलि त्यो बाटोबाट हिँड्दै गर्दा मान्छेले थुक्छ होला, भोलि के होला, मलाई के होला, पानी पनि दिँदैन होला, मलाई पानीबाट काट्छ होला, किसिम कुराहरू। तर त्यो केटी नि बरबराएन, त्यो केटी शान्त भएर उभिरह्यो। अनि सपन्या 3:17 भने यीशु त्यो छोरीमाथि गीत गाउन थाल्यो। अनि सपन्या 3:17 गीत चाहिँ यस्तो छ, परमप्रभु तेरा परमेश्वर तँसँग हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्त आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। आज प्रभुले तपाईँको स्पिरिट म्यानमा जाने बाटोबाट भएर तपाईँलाई लाँदैछ। आज कतिजनाले यीशुको, म त यो विश्वास गर्छु, कतिजनाले यीशुलाई देख्ला, यीशुलाई छुन्ला, यीशु भिजनहरू देख्ला, I don't know, मलाई थाहा छैन। तर उहाँले हामीले त्यो प्राचीन बाटोबाट, प्राचीन दैलोबाट भएर, प्राचीन बाटोबाट भएर हामीले हाम्रो आत्मा र प्राणको यो इनरमोस्ट बिङ राज्यभित्रको इलाकामा उहाँले हामीलाई लाँदै हुनुहुन्छ। गर्नुपर्ने कुरा एउटै छ, प्रभु मेरो जीवनमा पनि काहीँ न काहीँ लाज छ, मेरो जीवनमा पनि गिल्ट, मेरो जीवनमा पनि दोष, मेरो जीवनमा शर्मको कुरा, कसलाई भन्नु नसकेको कुराहरू छ। अबोर्सन गरेको दिदीबहिनीले कसलाई भन्नु सक्दैन, उसको त्यो इनरमोस्ट बिङमा नि ऊ हुन्छ, अनि ऊ हर्ट पेनमा हुन्छ। थुप्रो यस्तो थुप्रो घटनाहरू, व्यभिचारको घटना थुप्रो, कसलाई भन्नु सकेको हुँदैन। तर आज गर्नुपर्ने कुरा एउटै छ, त्यो केटी उभिएको जस्तै यीशुको अगाडि उभियो, अनि यीशु तपाईँको नजिक आउँछ, किनभने उहाँ चाहिँ सेभियर हो, जिजस क्राइस्ट उकास्नुहुने हो। हाम्रो आफ्नो आँखालाई बन्द गरेर यति बेला नउभिनुहोस्, म एकछिनमा तपाईँलाई भन्छु। रिक हो प्रभु, हो प्रभु, हो प्रभु, हो प्रभु, हो प्रभु, यति शक्तिशाली चङ्गाई यस ठाउँमा ओर्लिकन आउँदैछ। प्रभुले लाजबाट निकालिकन उहाँले उहाँको महिमाले ढाक्न लागिरहेको छ। उहाँले तपाईँको प्राण र आत्माभित्र जाने उहाँले त्यो बाटोहरू तपाईँको निम्ति खोल्दैछ। प्रभुले तपाईँको शिरबाट, तपाईँको जीवनबाट उहाँले लाज र शर्मलाई मेटाइदिँदै हुनुहुन्छ। यदि तपाईँको जीवनमा कुनै पनि तरिकाले कुनै पनि ठाउँमा तपाईँलाई लाग्यो म आज त्यो यूहन्ना 8 अध्यायको स्त्री जस्तै म मेरो सेभियर, मेरो उद्धारकर्ता, मेरो यीशुको अगाडि म उभिन्छु, अनि उहाँले जे गर्न चाहनुहुन्छ म यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दिनँ, म उहाँलाई जे गर्न चाहन्छु म गर्न दिन्छु, तर म आज बेलुकी उहाँको अगाडि उभिन्छु, उभिन्छु। म अगाडि बोलाउँदिनँ तपाईँलाई, तर तपाईँ उभिनु नै यति साह्रो स्ट्रङ कुरा हो। यदि तपाईँ त्यो व्यक्ति हो भने यति बेला बिस्तारै आफ्नो ठाउँमा उभिनुहोस्। तपाईँले भन्दै हुनुहुन्छ, प्रभु मलाई त्यो प्राचीन ढोकाबाट, त्यो पुरानो बाटोबाट भएर, दाउदले बुझ्नै सकेन ऊ भित्र कहाँ थियो, के थियो, के छ, अनि भन्यो म भित्रको खराबीलाई तपाईँले खोजेर भेटाउनुहोस्। आज तपाईँभित्र तपाईँलाई थाहै नपाएको चोट, थाहै नभएको कमजोरी, थाहै नभएको कुरा उहाँलाई खोज्न दिनुहोस्। तपाईँले गर्नुपर्ने कुरा प्रोफेटिक एक्ट, उभिनु मात्रै पर्छ। यदि तपाईँ हुनु त्यो व्यक्ति हो भने उभिनुहोस् आफ्नो ठाउँमा। प्रभु तपाईँले मेरो लाजलाई मेटाउनु भएको छ। प्रभु मलाई त्यो दिन याद छ जुन दिन प्रभु म डरमा, म होपलेसनेस, मृत्युको नजिक, मेरो आशा थिएन, मेरो शिरलाई लाज र शर्मले राखेको थियो। यीशु तपाईँ मेरो नजिक आउनुभयो अनि तपाईँले म भित्र आइकन तपाईँले यो भन्नुभयो, तँलाई शान्ति, तँलाई जीवन। अनि तपाईँले म माथि गीत गाउन थाल्नुभयो, तपाईँले म माथि गीत गाउन थाल्नुभयो, तपाईँले म माथि गीत गाउन थाल्नुभयो। अनि तपाईँको गीतले भन्छ, परमप्रभु तेरा परमेश्वर तँसँग हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्त आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ।
आज तपाईँको प्रभु तपाईँको बारेमा गीत गाएर रमाउँदैछ। तपाईँको येशू तपाईँसँग खुसी छ। तपाईँको येशू तपाईँसँग खुसी छ। तपाईँको येशू तपाईँमाथि गीत गाएर रमाउँदैछ। प्रभु पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, म यति बेला जतिजना खडा भएको छ उहाँ त्यो प्राचीन ढोका हो, अनि त्यो भित्रबाट भएर जाने उहाँहरूको इनरमोस्ट बिङमा, उहाँहरूको जीवन उहाँलाई थाहै नभएको ठाउँमा यति बेला मेरो प्रभु येशू ख्रीष्ट, म तपाईँलाई बिन्ती गर्छु, उहाँलाई लानुहोस्। उहाँको आत्माको आँखा अझै चहकिलो भएको होस्, उहाँको आत्माको कान अझै चहकिलो भएको होस्। पिता पुत्र पवित्र त्रिएक परमेश्वर, त्यो यूहन्ना 8 अध्यायको स्त्री जस्तै मेरा प्यारो दाजुभाइ दिदीबहिनी आमा बाबु खडा भएको छ येशू ख्रीष्टको नाम र पवित्र आत्मा, have your way, have your way. यति बेला हामी आराधना गर्दै गर्दा गर्दा येशू ख्रीष्ट तपाईँको नजिक आउँदैछ नि, उहाँले गर्छ सबै कुरा, मान्छेले होइन। इखाला बाला बाला बा सुराला बाला बा खराला बाबा रिदाला बाला बाला बा खराला बाला बाला बाबा रिओरोलो या साला बाला बा खराला बाला बाला बा हुरा बाला बाला बा या बा खीराला बाला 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 बा श्री खुरा बाला बाला बा या सियारा बाला बा रियाला बाला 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 बा खराला बाला बाला बा या सिराला बा। हेर्नुहोस् प्रभु येशू ख्रीष्ट, तपाईँको छोराछोरी उभिएको छ, हामीसँग बोल्ने तागत छैन प्रभु, तपाईँ बोल्नुहोस्। हामीसँग हिँड्ने बल छैन प्रभु, हाम्रो खुट्टाहरूलाई बलले भरिदिनुहोस्। हाम्रो हृदयभित्र यति बेसी कुराहरू छ, के हो कसो हामी ठिम्याउन सकेको छैनौँ। हामीलाई खोजेर भेट्टाउनुहोस्, हामीलाई खोजेर भेट्टाउनुहोस्, हामीलाई खोजेर भेट्टाउनुहोस्।
तयार छु तपाईँको मन्दिर भई, म उभिन तयार छु तपाईँको वासस्थान भई, म उभिन तयार छु तपाईँको मन्दिर भई, म उभिन तयार छु तपाईँको वासस्थान भई, आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई।
हामी आराधना गरिनौँ यति बेला, आराधना गरिनौँ। पवित्र आत्माले काम गर्दै हुनुहुन्छ अनि उहाँलाई कार्य गर्न दिउँ।